मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। हिजोको संवादमा अरुण कुमार सुवेदीले विशेष गरी सुनसरीको अहिलेको जुन साम्प्रदायिक सङ्कट छ, कप्तानगञ्ज, देवगञ्ज, साहेबगञ्ज, भुटाहा लगायतका विषयमा, यसका विषयमा आफूभन्दा पनि 50को दशकमा जे भएको थियो त्यसका विषयमा पुरञ्जन आचार्य अझ बढी जानिफकार भएको, विशेष गरी प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग सचिवालयमा रहँदा भनेका कारणले हामीले आजै उहाँलाई आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ पुरञ्जन आचार्य, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले त्यही प्रसङ्गबाट सुरु गर्छु। हुन त अब तपाईँको कुनै बेला मोरङ र सुनसरी एउटै जिल्ला थियो, त्यो प्रसङ्गदेखिका करिब करिब तपाईँ त्यो पैदल मात्रै होइन कैयौँ पटक आवजावत गर्नुभएको छ, तर त्यही घटनाबाट म जोड्छु। 50को दशकमा भारतमा प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुँदा, नेपालमा गिरिजाप्रसाद कोइराला हुँदा त्यो जिल्लामा दारुल उलम जो विश्वविद्यालय तहको हो, तर त्यो चाहिँ हाम्रो विश्वविद्यालय अथवा अरू कुनै निकाय मातहतमा अथवा स्वायत्त नभएर समाज कल्याण परिषदमा स्वीकृति दिँदा तपाईँले चाहिँ यो यसो नगरौँ भनेर भन्नुभएको, तर त्यो सायद धेरै सुझबुझ नभएर अथवा दबाब प्रभाव के कारणले त्यो खुलेको थियो भन्नुभएको थियो, के हो त्यो घटना?
यो धेरै पहिलाको हो होइन। तपाईँले अब हिजो अरुण सुवेदीसँग मेरो यसबारेमा के कुरा भएको थियो, त्यतिखेरै भएको थियो कि बिचमा भएको थियो म भन्न सक्दिनँ। कुरा चाहिँ यस्तो भएको हो क्या, त्यो बेल्टमा सबै चाहिँ समुदायहरू मिलेरै बसिरहेका थिए। वास्तवमा त्यसलाई यसरी पनि बुझ्दा हुन्छ, त्यो गिरिजाप्रसाद कोइरालाको सबभन्दा ठुलो राजनीतिक कर्मभूमि थियो त्यो, किनभने बीपी कोइराला त्यही बेल्टबाट उठ्नुभएको थियो। अब पहिला त्यहाँ के छ भने कप्तानगञ्ज, देवानगञ्ज, यो चाहिँ के अरे चिमडी या चाहिँ हरिनगरातिर चाहिँ त्यसलाई चाहिँ धेरै पछिसम्म गुनासो त्यहाँ के थियो भने त्यो चाहिँ मोरङ्गेहरूको कामत हो भन्थे। कामत भनेको खेतीपाती भएको ठाउँ, त्यहाँ जाने बस्नु चाहिँ विराटनगर बस्ने भनेर भन्थे। हामी पनि त्यहाँ चाहिँ अब नजिक थियो, चिमडीमा हाम्रा केही नातागोताहरू थिए, चिमडी भनेको जोडिएकै थियो, त्यहाँ जान्थ्यौँ ओर्थ्यौँ। त्यहाँ चाहिँ अब भुटातिर, कप्तानगञ्ज, साहेबगञ्जतिर खास गरी 36 सालपछि त एकदम बाक्लै चाहिँ त्यहाँ जाने आउने भयो। त्यहाँ मेरो एकजना साथी एकदम मेरो मसँग नक्कु जेलमा पनि सँगै बसेको प्रकाश नेपाली, क्याम्पस चिफ भएर बसेको, ऊ त्यहीँ बस्छ अहिले पनि, राम्रो जेहेन्दार विद्यार्थी हो, तर अब त्यहाँ बसेर उसले आफ्नो समाजसेवा पनि गर्यो, राजनीतिक सेवा पनि गर्यो। ती सबै कुराहरू त्यहाँ चाहिँ अब धेरै पहिलेदेखि हिन्दू मुस्लिमहरूको चाहिँ एउटा सद्भाव पनि भएर बस्ने र बेला बेलामा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै घटनाले कुनै कारणले यस्तै बोलबम आयो सोमबारको दिन, त्यहाँ चाहिँ अलिकति चाहिँ उग्रताहरू हुने ओर्ने त्यो पहिलेदेखि पनि थियो, नभएको त होइन। त्यहाँ कति कुरा कसरी के थपियो त्यो मेरो जानकारीमा चाहिँ के पनि थिएन, फेरि तपाईँसँग म अनेस्टली भन्छु। यो जानकारीमा चाहिँ अब त्यहाँ त अब सबै चाहिँ बसोबास ठिकठाकै थियो। सायद 56-57तिरको चाहिँ एउटा भिजिट चाहिँ इन्डिया गर्दाखेरि त्यहाँ इन्डियन प्रधानमन्त्रीले अब सायद गिरिजाबाबुलाई पनि भने होला या गिरिजाप्रसाद कोइरालालाई भनेर मात्रै पुगेन, या अझ अचानक राति चाहिँ मसँग चाहिँ त्यो हामी बसेकै ठाउँमा चाहिँ प्रधानमन्त्री त्यो धोती लगाएको मलाई अहिले पनि याद छ, अटल बिहारी वाजपेयी ठ्याक्कै चाहिँ भेट भयो। भेट भइसकेपछि चाहिँ हामी बस्यौँ, राति बस्यौँ। कोइराला साहब सो गए क्या भनेर भने, उहाँ चाँडै सुतिसक्नुभएको थियो। बस्दाखेरि उहाँले तिन चारवटा कुरा, अब त्यो बाइदेवे भएको हो कि प्लानमा भएको म त्यो जान्दिनँ, त्यो चाहिँ उहाँले नोटिस चाहिँ के गराउनु भयो भनेर भन्दाखेरि चाहिँ छेउमा ब्रजेश मिश्र पनि थिए, अरू पनि थिए, अब थिए। चार पाँचवटा कुरामा उहाँले अब यो तपाईँले भन्नुभएको हुनाले अब यसलाई यसैलाई लिएर फेरि त्यहाँ यो भएको भन्ने अन्दाज पनि नगरौँ, त्यहाँ फेरि दुवै समुदाय मिलेर बस्नुपर्छ, त्यो सद्भाव सहअस्तित्व राख्नुपर्छ, आफ्नो ठाउँमा छँदैछ। त्यहाँ उनीहरूको कन्सर्न चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ 46 साल यता नेपालमा मदरसाहरू बढे, सायद 432 मदरसा नयाँ खुले भन्ने त्यहाँ अब कहाँ त्यति मलाई अहिले सम्झना छैन, तर त्यो डकुमेन्ट सायद एउटा चाहिँ त्यो चाहिँ त्यतातिर धेरै नै मदरसा खुले भनेर भन्नेमा चाहिँ त्यहाँ चिन्ता त्यहाँ प्रकट भयो एक।
त्यो क्षेत्रमा, झापा मोरङ सुनसरीको सीमावर्ती क्षेत्रमा।
अनि मैले त्यो जबलापुर भन्ने ठाउँमा त्यो छ भन्ने कुरा मलाई थाहा थिएन। मलाई के मात्रै थाहा थियो भने त्यो चाहिँ त्यहाँ चाहिँ इस्लामिक चाहिँ अध्ययन हुन्छ कुरानहरूको, अब के के को सरिया लहरूको होइन। अब त्यो चाहिँ मलाई त्यो पनि त्यति धेरै जानकारी थिएन। तर त्यसका ती चाहिँ वालहरू जुन साइजका थिए नि, 20 फिटे वालहरू भित्र अब के हुन्छ के हुन्छ, तर त्यहाँ मलाई के त्यहाँ के चाहिँ सुने भने मैले कि चाहिँ त्यो चाहिँ इस्लामिक युनिभर्सिटी चाहिँ मा चाहिँ भारत विरोधी गतिविधि हुन्छ भन्ने तिनीहरूको चाहिँ रिडिङ रहेछ। मलाई पनि अब त्यो धेरै कुराहरू थाहा नभएको, त्यो अब कहिलेदेखि थियो त्यो पनि थाहा छैन, त्यो कहिलेसम्म छ अहिले के छ त्यो पनि मलाई थाहा छैन। तर बिचमा चाहिँ म गएर हेरेको थिएँ त्यहाँ। त्यहाँबाट चाहिँ ठुल्ठुला चाहिँ अरबीहरू चाहिँ हुन्छ नि, 6 फिटे 2 इन्चका अग्ला अग्ला गोरा यस्तो सेतो लुगा लगाएर तिनीहरू त्यहाँबाट हिँडेर पनि डाइनिया पुग्थे, झन्डै झन्डै 25-30 किलोमिटर पैदल हिँडेर। अब बाटोमा कहाँ कहाँ बस्दै हिँड्थे, तर तिनीहरूलाई मैले पछि डाइनियामा पनि भेटेको थिएँ।
जाइने भने विराटनगरभन्दा पूर्व, रङ्गेलीभन्दा पूर्व हो, रतुवा नदी आसपास।
मैले झन्डै झन्डै चाहिँ झापाकै छेउमा, रङ्गेलीभन्दा पनि पूर्व र आसपासमा एक्ज्याक्टली। त्यहाँ मेरो खेती पनि छ, म पनि गइरहन्थेँ, अहिले पनि छ
म भर्खर आर्जु राइस मिल त्यही बाटो भएर गएका कारणले याद भएको।
हो। ए डाइनिया भनेको चाहिँ अब त्यो बीपी कोइरालाको फादरलाई चाहिँ त्यहाँ आकाशवाणी भएको ठाउँ हो। एक किसिमको साथ तँ त आफ्नो घर परिवारलाई चाहिँ मात्रै हेरेर बसेको छेस्, तेरो नेपाली तेरो नागरिकप्रति तेरो दायित्व छैन भनेर उहाँलाई त्यहाँ आकाशवाणी भएको ठाउँ त्यही हो। अनि त्यही ठाउँमा चाहिँ प्रतिबन्धित कालमा नेपाली काङ्ग्रेसले बीपी सेवा केन्द्र बनाएको छ त्यहाँ। त्यो बीपीको आत्मकथामा बडो राम्रो व्याख्या गर्नुभएको छ बीपी कोइरालाले। उहाँको गौरीगञ्जबाट उहाँको बुवा आइरहेको रे, उहाँको बुवा त अब त्यो सबै के भन्छन् त्यसलाई भन्सारको चाहिँ प्रमुख हुनुहुन्थ्यो नि त्यतिखेर, सबै त्यो त्यसको ठेक्का लिएको भन्सारको। आउँदा डाइनियामा त्यही ठाउँमा जहाँ उहाँलाई आकाशवाणी भयो, घोडामा चढेर आइरहेको, अनि त्यो ठाउँमा पछि बीपी सेवा केन्द्र बन्यो। तर त्यो चाहिँ त्यहाँ मुसलमानको धेरै ठुलो बस्ती छ डाइनियामा।
मैले त्यही ठाउँमा मैले नवराजीसँगै हुनुहुन्थ्यो। हामीले चाहिँ 48 सालको चुनावमा सुन्थ्यौँ, 51को चुनावमा पनि सुन्थ्यौँ, बुथ क्याप्चर भएका समाचारहरू रेडियो नेपालले सम्प्रेषित गर्थ्यो।
होइन, त्यहाँ अब गिर्जा उठ्नुभएको थियो, त्यहाँ अब मुखमा शेखर कोइरालाको रिभल्भर राखेर कम्युनिस्ट त्यो मदन भण्डारीको चाहिँ त्यो गाउँघर थियो। यद्यपि मदन भण्डारी होइन, त्यहाँ ल प्रधान भन्ने उठेका थिए। म पनि त्यही एरियामा छु होइन, अब सबै थाहै छ हामीलाई, आँखै अगाडि जस्तो भएको हो। मेरो दाइ त झन् शेखर कोइरालासँगै हुनुहुन्थ्यो। अनि अब त्यो कन्सर्न चाहिँ त्यहाँ त्यतिखेर देखाए, एउटा यहाँ मिडिया हाउसको बारेमा कन्सर्न देखाए, एउटा जबलापुरको बारेमा।
जमिम शाहले खोलेको मिडिया हाउस
एक्ज्याक्टली मैले नाम भन्न म अलिकति, अनि त्यो कुरा मैले यहाँ आएर जमिन शाहलाई भने पनि त्यो चाहिँ त्यो रिपोर्टमा पनि छ।
च्यानल नेपाल
अब इन्डियनहरूको लागि त्यो कति सत्य तथ्यमा आधारित त्यो मलाई थाहा छैन, त्यो हो कि होइन। तर जमिन शाहले मलाई के भने भन्दाखेरि चाहिँ होइन दाइ, यो चाहिँ मेरो आफ्नै पैसाको हो, यो हो भने। मैले उनलाई सायद बसन्त चाहिँ भट्टराईलाई पनि मैले भनेको थिएँ, म मान्दछु यो कुरा, ऊ मानिरहेको छैन त्यो कुरा, किन बेकारको यो टाउको दुखाउनु होइन। एउटा देशले तिमीमाथि चाहिँ यस्तो किसिमको चाहिँ वक्रदृष्टि राख्छ भने तिमी पनि यसबाट चाहिँ सेफली निस्क भनेर भन्ने कुराहरू भएको थियो। अब यो 20औं वर्ष भयो यो कुरा भएको, एउटा मतलब लगभग यो 57कै कुरा हो, म तपाईँलाई भन्छु 57 कुरा हो।
30 वर्ष भयो लगभग, भनेपछि 25 वर्ष हो।
57 सालको चारवटा कुरा उनीहरूले सिरियसली उठाए, किनभने त्यसमा मलाई पछि फलोअप पनि भयो होइन। फलोअप भएको हुनाले उनीहरूको चित्त दुखाइ पनि थियो,
एउटा मोरङ के अरे सुनसरीको जवलापुरको विश्वविद्यालयको विषय, दोस्रो 432वटा मदरासाका विषय, तेस्रो जमिम शाहले सञ्चालन गरेको च्यानल नेपाल र स्पेस टाइम।
विषय उठ्यो मदरसाको, त्यस्तो लाग्छ मलाई, सङ्ख्यामा तलमाथि पर्ला उनीहरूको उठ्यो कुरा उठ्यो, स्पेस टाइमको कुरा उठ्यो भने उनीहरूले यो कुरा कोइराला साहबको आप रिमाइन्ड कीजिएगा भनेर भनेका थिए टिमैले। चौथो कुरा के थियो भने यहाँ चाहिँ कोलम्बो प्लान अन्तर्गत चाहिँ थुप्रै चाहिँ इन्डियन टिचरहरू पढाउन आएका छन् जसको नागरिकता नभएर 20औं वर्ष युनिभर्सिटीमा पढाएका होइन। यो चाहिँ सानो कुरा, तर मलाई चाहिँ यत्रो कुरा पनि प्राइम मिनिस्टरकै लेभलबाट आयो भन्ने कुरा चाहिँ एउटा अचम्म पनि थियो। सायद त्यो डायरी मसँग छ अहिले, के के कुरा भएको थियो भनेर। अरू अरू कुराहरूलाई त्यति नोटिस गर्ने कुरा थिएन, तर अलिकति यहाँ हुने अरू केही चाहिँ मुसलमान देशका चाहिँ एम्बेसीमा हुने गतिविधिहरूको बारेमा पनि कुरा उठेका थिए। त्यो स्वाभाविक रूपमा जहिले पनि उठिरहने हो। बीजेपीले आफ्नो कोर भ्यालु चाहिँ भारतबाट या नेपालको सरकार समक्ष पनि चाहिँ चिन्ता प्रकट गरेको मैले त्यसलाई त्यसरी बुझेँ। उसको कोर भ्यालु जुन छ, कोर भ्यालुमा उसको त अब एन्टी इस्लामिक नै छ नि होइन, त्यो गर्यो। अब त्यसलाई लिएर धेरै किसिमका कुराहरू पछि पनि भए प्राइम मिनिस्टरसँग होइन, मिटिङ पनि भए त्यसलाई लिएर। अब तर के पनि भयो भन्दाखेरि चाहिँ अल्टिमेटली जयप्रकाश गुप्ता सञ्चार मन्त्री थिए, तपाईँले ख्याल गर्नुभयो भने जयप्रकाश गुप्ता चाहिँ कृषि मन्त्री भए त्यसपछि हामी उताबाट आउने बित्तिकै। त्यसमा मैसँग चाहिँ उनको संवाद भएको छ। यो एउटा मित्रको चाहिँ आग्रह हो कि मेरै घरमा मैले भने तिमी माथि सञ्चार क्षेत्रबाट अनावश्यक आक्रमण भयो जयप्रकाश, तिमी कृषि मन्त्रालयतिर जाऊ भनेर भने। अब यसै साँझको रमझमको बैठकीमा उसको शब्द मलाई अहिले पनि याद छ, यो एउटा मित्रको चाहिँ सुविचारित र चाहिँ सदस्यतापूर्ण आग्रह हो कि यसमा केही षड्यन्त्रको गन्ध छ भनेर उसले भनेको थियो मलाई। षड्यन्त्र अनि त्यसपछि के हो भने अब मलाई त्यो सबै षड्यन्त्रहरू के थाहा हुनु र हामी त होइन। अब तर ऊ कृषि मन्त्रीमा गएपछि चाहिँ स्पेस टाइमले झन् चाहिँ एक्स्ट्रा टेरिटोरियल राइट पायो। त्यसपछिको अगाडि बढेका घटनाहरू त त्यसपछि उसलाई त पुग्यो, उसले त शङ्का पहिल्यै व्यक्त गरेको थियो कि चाहिँ म भएको भए दिन्न थिएँ भन्ने। अब त्यसपछि चाहिँ गिरिजाप्रसाद कोइरालालाई मलाई लाग्छ चाहिँ के छ भने भारतबाट धेरै ठुलो दबाब यो किन गरेको भनेर आयो। हामी त्यसपछि त्यो झन्डै झन्डै फोनै उठाउन नसक्ने अवस्थामा पुग्यौँ र यहाँबाट धरान गयौँ। अब त्यो कुरा राजकाजमा यस्ता कुराहरू त्यो मात्रै होइन, कैयन कुराहरू घटिरहन्छन् होइन। अब हिजो अस्ति अब यो 20-25 वर्ष भएको हुनाले मलाई पनि अलिअलि सम्झना, अलिअलि तरङ्ग जस्तो भएको हुनाले देखियो।
अप्रासङ्गिक रूपमा यो विषय उठाउनु असान्दर्भिक हुन्थ्यो, तर अहिले त जोडियो नि त।
अब मलाई चाहिँ के लाग्छ भने यो खालि यो फेरि एकपक्षीय र एकाङ्की भयो यो होइन। तपाईँलाई यस्तो पनि देखिन्छ क्या, के देखिन्छ भन्दाखेरि चाहिँ 1979को जुन चाहिँ इस्लामिक चाहिँ रेभोल्युसन भयो इरानमा र त्यहाँबाट अमेरिकनहरू बन्दी भए, त्यहाँबाट भागे होइन। त्यसपछि चाहिँ त्यो आज त्यसलाई पार्ट 2 भनिन्छ। अहिलेको इरानको र अमेरिकाको वारलाई 79मा ह्युमिलेटेड चाहिँ अमेरिकनहरूको अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ गौरवलाई पुनर्स्थापित गर्न अहिले ट्रम्प लागेको भन्ने भनाइ पनि छ। 79मा धेरै ठुलो चाहिँ आयतुल्ला खुमेनीको नेतृत्वमा त्यहाँ वार भयो, जतिखेर यहाँ जनमत सङ्ग्रह चलिरहेको थियो। त्यसपछि इस्लामिक इन्सर्जेन्सीको नयाँ नयाँ चाहिँ घटनाहरू देखिन थाल्यो संसारमा र त्यसले चाहिँ भनौँ ट्विन टावरदेखि लिएर थुप्रै ठाउँमा चाहिँ इस्लामिक चाहिँ अब पहिचानका कुराहरूमाथि चाहिँ पश्चिमी सभ्यताको आक्रमणलाई रोक्ने गरी आए, थुप्रै घटनाहरू घटे। अब त्यसै आयाममा चाहिँ संसारभरि अब यो लामो छ यसको कथा कहानीहरू होइन चलिरहेका चाहिँ त्यसैको चाहिँ सन्दर्भमा चाहिँ भारतमा एउटा आन्दोलन चल्यो। त्यो चाहिँ सांस्कृतिक आन्दोलन भन्छु म त्यसलाई, त्यो हो हिन्दू इन्सर्जेन्सीको आन्दोलन। त्यो चाहिँ अयोध्याको मस्क चाहिँ जुन चाहिँ डिमोलिस भएर बाबरी मस्जिद जुन थियो त्यो डिमोलिस भएर 1992मा त्यसले एउटा गति लियो र अन्ततोगत्वा चाहिँ के छ भने अटल बिहारी वाजपेयीको सरकार बन्यो। त्यसपछि 2014देखि चाहिँ 2014देखि नरेन्द्र मोदीको सरकार छ।
नरेन्द्र मोदी,
एकातिर इस्लामिक इन्सर्जेन्सी संसारभरि ग्लोबली एकदम ऱ्याडिकल इन्सर्जेन्सी भइरहेको छ अहिले होइन, त्यही बेलादेखि आज 25-30 वर्ष भइसक्यो, 40 वर्ष। त्यसको चाहिँ काउन्टरमा इन्डियामा हिन्दू इन्सर्जेन्सी भएको छ। तपाईँले यसो हेर्नुभयो भने संसारमा के देखिन्छ भने उतातिर चाहिँ क्रिस्चियन इन्सर्जेन्सी पनि त्यही किसिमले भएको छ। क्रिस्चियनमा पनि जस्तो अब सर्बियाको उत्पत्ति भयो, नयाँ देश बन्यो, सर्बियालाई चाहिँ रसियन अर्थोडक्सले चाहिँ सपोर्ट गरिदियो। त्यसै बेला बोस्निया हर्जगोभिनालाई इरान, साउदी अरबहरूले इस्लामिक भएको कारणले भाइचाराको रूपमा उनीहरूले त्यहाँ सहयोग गरे। त ग्लोबल कन्टेस्टमै अहिले चाहिँ त्यसै कारण यसलाई आइसोलेटेड केस मात्रै भनेर चाहिँ हेरिँदैन। यसलाई क्ल्यास अफ सिभिलाइजेसनका चाहिँ राइटर चाहिँ स्यामुएल पी हन्टिङटनले यो चाहिँ कैयन ठाउँमा यो पृथ्वीमा फल्ट लाइनहरू छन् होइन, जहाँबाट चाहिँ भूकम्प आउन सक्छ भनेर चाहिँ भन्ने चाहिँ अनुमान गरेका छन् उनीहरूले, सांस्कृतिक भूकम्पहरू त्यसको टकरावले होइन।
सांस्कृतिक भूकम्पहरू,
अब नेपालको तराईमा कन्सन्ट्रेटेड चाहिँ पपुलेसन, इस्लामिक पपुलेसन छ होइन, छ झन्डै 15 लाखको हाराहारीमा छ अहिले। अहिले तेस्रो छ यसको चाहिँ लार्जेस्ट चाहिँ तेस्रो कम्युनिटी छ यो।
धेरै चाँडै यो दोस्रो कम्युनिटी हुन्छ, हिन्दू पछिको दोस्रो कम्युनिटी हुँदैछ अहिले चाहिँ, त्यस्तो लागिरहेछ मलाई यिनीहरूको बर्थ रेट हेर्दाखेरि धेरै चाँडै नै त्यो चाहिँ
बुद्धिस्टलाई उछिन्छ, बुद्धिस्टहरू घटिरहेका छन्, 8को हाराहारीमा आइसके बुद्धिस्ट।
एक्ज्याक्टली
कुनै बेला हामीले हाम्रै जीवनकालमा 12% पढ्या हो, इस्लामिकहरू अब 5 हाराहारी पुगिसके।
5.9 होइन। तर अब जुन उनीहरूको पपुलेसन ग्रोथ छ, डेमोग्राफिक चाहिँ ग्रोथ छ, त्यो हेर्दाखेरि मलाई लाग्छ अब सेकेन्ड लार्जेस्ट कम्युनिटी चाहिँ यो होला। र त्यसको पनि चाहिँ अब कपिल कन्सन्ट्रेट एरिया भनेको अब तपाईँ हामीलाई थाहा छ, रौतहट छ, सुनसरी छ, कपिलवस्तु छ, बाँके छ, केही कन्सन्ट्रेट एरियाहरू छ जहाँ चाहिँ सधैँभरि त्यो नेपालको तराईमा भएको फल्ट लाइनहरू त्यहाँ छन्।
कपिलवस्तु छ, बाँके छ,
त्यहाँ मात्रै छैन, उता पारिपट्टि पनि चाहिँ धेरै ठुलो चाहिँ इन्डियामा पनि मुस्लिम कम्युनिटीहरू त्यहाँ छन्। त यसो हामीले भनिरहँदाखेरि इस्लामिक इन्सर्जेन्सीको कुरा गरिरहँदाखेरि म तपाईँलाई एउटा कुरा चाहिँ फेरि थप पनि के भन्छु भने हामीले यो रिपब्लिक र धर्मनिरपेक्षता जुन अहिले राखेको 10-12 वर्ष भइसक्यो, यस बिचमा चाहिँ फेरि चाहिँ तपाईँ हाम्रो जस्तो कम्युनिटीको सबभन्दा ठुलो चाहिँ क्रेज फेरि के आएको छ भन्दाखेरि चाहिँ हिन्दू इन्सर्जेन्सीमा आएको छ। म मेरो घर जहाँ विराटनगर मधुमारामा छ त्यसको 1 किलोमिटर पनि होइन, 700 किलोमिटर 700 मिटरको आसपासमा झन्डै चाहिँ 1 दर्जन मन्दिरहरू छन्। अनि त्यो सबै मन्दिरहरूमा सरकारको पैसा छ।
स्थानीय सरकारको, प्रदेश सरकारको
यो फेरि बाढी आएको छ, मन्दिर मठ मन्दिर र अनुष्ठान बनाउने होइन। यसले के देखाउँछ भनेर भन्दाखेरि चाहिँ अब मैले जति चाहिँ जानेको छु, बुझेको छु, यसले के देखाइरहेछ भने धर्म संस्कृतिप्रति एकातिर मान्छे चाहिँ पश्चिमा नभए पनि आधुनिक भइरहेको छ, अर्कोतिर आधुनिक हुँदाहुँदै पनि आफ्नो संस्कृतिको जरासँग चाहिँ, जरा भन्छ नि अहिले, जरा अभियान छ नि काङ्ग्रेसको, सांस्कृतिक जरासँग चाहिँ जोडिने चाहिँ फेरि क्रेज चाहिँ बढिरहेको छ ग्लोबली।
पुनर्जागरण नै भएको छ।
तपाईँ अहिले पशुपतिनाथ जानुभयो भने, म पशुपतिनाथ जान थालेको
सोमबार मात्रै होइन, जुन बार जहिले गयो भने पनि
30 सालदेखि म चाहिँ त्यो के पनि थिएन त्यहाँ। त्यहाँ मात्रै होइन, विश्वनाथ मन्दिर छ बनारसमा, त्यहाँ म पहिलोपल्ट चाहिँ बनारस जाँदाखेरि सान्दाजुहरू बिपीहरू चाहिँ बनारसमै हुनुहुन्थ्यो होइन। त्यहाँ मतलब तपाईँ हामी 10 मिनटमा चाहिँ गएर छिरेर निस्किन्थ्यौँ। आज त्यो सम्भव छैन। आज पशुपतिमा पनि त्यो सम्भव। तपाईँ सानो सानो मन्दिरमा पनि आज अहिले अब सोमबार यी बानेश्वरतिर भएका शिव मन्दिरहरूमा पनि महिलाहरूको मात्रै होइन, पुरुषहरूको र युवाहरूको पनि भिड त्यतिकै छ। अब यसले के गरेको छ भनेर भन्दाखेरि चाहिँ जस्तो अब भनाइ पनि छ, म्याकडोनल्ड खाने, जिनको पेन्ट लाउने होइन, रक कल्चर सुन्ने, तर ट्विन टावरमा गएर उडाइदिने। तपाईँले अस्ति देख्नुभयो नि ट्विन टावर, त्यो के हो भन्दाखेरि चाहिँ ती सबै कुरा लिँदा लिँदै पनि पश्चिमको ती सबै उपभोग्य सामान लिँदा लिँदै पनि, तपाईँ हामीहरू पनि सबै लिँदा लिँदै पनि, यसमा चाइनामा खुब राम्ररी भन्छन् क्या। चाइनामा 1992-93तिर सुरु सुरुको विकासमा जाँदाखेरि चाइनिजहरूमा चाहिँ अमेरिकन जिनको एकदम क्रेज थियो, एकदमै सुपर। त्यो लाउन पाउँदा तपाईँ लगाएको छ भने त्यसलाई खोसेरै लाउनु खोज्थे। आज फेरि ऊ ब्याक टु the original कल्चरमा आइरहेको छ। आफ्नो आफ्नो संस्कृति, आफ्नो सभ्यता, सिनिक सभ्यता भन्छ उनीहरू, त्यसलाई बडो गौरव गर्छ। त्यो देश हो कि
भर्खरै मात्रै हो, नत्र भने तपाईँले त्यो 90को दशक भन्नुभयो, आइफोनको सुरु सुरुको चलनमा चाहिँ कैयौँले तपाईँको किडनी, एउटा किडनी बेचेर आइफोन किन्ने इन्डियामा, के अरे चाइनामा।
क्रेज थियो चाइनामा, क्रेज त्यस्तो थियो, जिनकै क्रेज थियो होइन, आइफोनको क्रेज थियो। त्यो पनि अहिले होला, उपभोगमा चाहिँ अहिले पनि उनीहरू चाहिँ त्यो होलान्। तर अब अहिले बिस्तारै के भएको छ भने केही चाहिँ देशहरू आफ्नो चाहिँ जरासँग, सांस्कृतिक चाहिँ जरासँग चाहिँ जोडिएर अनि त्यसपछि आधुनिक हुने। त अरब पनि त्यही हो नि। तपाईँले अरबलाई पनि ख्याल गर्नुभयो भने जापानले कहिले आफ्नो सांस्कृतिक जरा छोडेन होइन। जापान एउटा सबै कुरा चाहिँ लियो, तर भाषा र चाहिँ के छ भन्दाखेरि चाहिँ संस्कृति चाहिँ आफ्नै राख्यो।
संस्कृति
अब हाम्रो यतातिर चाहिँ नयाँ नयाँ मुल्ला छौँ हामीहरू अहिले, नयाँ नयाँ मुल्ला, 9 बार नमाज पढ्ता है भन्छ होइन। अहिले नेपालमा धेरै चाहिँ के छ भने हिन्दूहरू पनि चाहिँ अब आरएसएस भन्छन् होइन, हिन्दू महासङ्घ भन्छन्, त्यस्तो थुप्रै सङ्गठनहरू सक्रिय छन्। अहिले त हामीले एउटा इस्लामको भारतको चिन्ताको बारेमा कुरा गऱ्यौँ होइन। जबकि तपाईँको यसो हेर्नुभयो भने नेपालमा चाहिँ पहाडमा जो हामी चाहिँ पहाडे सांस्कृतिक एउटा समुदायबाट चाहिँ धेरै वर्षसम्म त्यहाँ बसेर अहिले पो तराईमा आयौँ। तराईमा हामी आइसकेपछि केही फल्ट लाइनहरू त्यहाँ चाहिँ केही द्वन्द्वहरू चाहिँ केही सांस्कृतिक द्वन्द्वहरू चाहिँ सुरु भए होइन। तपाईँ हामी तराईमा आयौँ, त्यहाँको राजवंशी र हाम्रो कुरा मिलेन होला। अहिले तल आएपछि चाहिँ के छ भने थारूको कुरा मिलेन होला होइन।
थारूको, राजवंशीको, सन्थालहरूको।
हामीसँग राज्य थियो, हामी धेरै संरक्षित पनि भयौँ होला, हाम्रो राज्यसँग हाम्रो भाषा संस्कृति मिल्थ्यो, नमिल्नेहरूलाई हामीबाट धेरै प्रताडित पनि भयो होलान्। त्यस्तै अहिले चाहिँ इस्लाम पनि चाहिँ अब त्यसका बारेमा धेरै डिपली म जान्न, तर मुख्य कुरा के छ भन्दाखेरि चाहिँ जब भविष्य अनिश्चय र अनिश्चितता र भयतर्फ जान्छ नि, तब चाहिँ त्यो समुदायका युवाहरू चाहिँ आक्रामक हुन्छन्। यसै पनि कम्पेरेटिभली एकेश्वरवादीहरू हामी बहुदेववादीहरूभन्दा धेरै आक्रामक छन्। जुन चाहिँ इस्लाम
मूलभूत रूपमा विश्वका चारवटा धर्ममध्ये दुईटा धर्म बहुईश्वरवादी, बहुईश्वर नभनौँ, बुद्ध धर्म त एउटै हो, अब कहिले त धर्मै नमान,
होइन, उनको त विरोधै बहुदेववादमा हो। हिन्दू धर्म मात्रै बहुदेववाद हो मैले बुझेसम्म होइन। अझ खास गरी चाहिँ अब एकेश्वरवादीहरू चाहिँ पहिला त सबै बहुदेववादी थिए, जो ट्राइबल थिए। कसरी पानी पऱ्यो, पानी पर्ने देउता एउटा खोजिहाल्थे इन्द्र होइन। समुद्रमा हिँड्नु पऱ्यो, समुद्रको देउता खोज्थे। तपाईँले अहिले चाहिँ हेर्नुभयो होला ओडिसी भन्ने फिल्म होइन, होमरले लेखेको। हरेक कुराको चाहिँ अनिश्चयलाई चाहिँ र चाहिँ निश्चित अनिश्चयलाई भयलाई लिएर चाहिँ भगवान्हरू खोज्ने चलन पहिला सबैमा थियो। तर जति जति चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो ट्राइबलहरू चाहिँ विभिन्न ट्राइबलहरू मिसिएर एउटा चाहिँ कम्युनिटी बन्यो, जस्तो मोहम्मदले जसरी गरे। र त्यो चाहिँ के छ भने तरवार र चाहिँ धर्मतन्त्र सँगसँगै आयो र त्यसको आकार ठुलो हुँदै गयो। त्यसपछि के भएको छ भने एकेश्वरवादको आएको छ चलन सबैतिर। किनभने एउटा सत्ता छ, एउटा सत्ता, एउटा शक्ति जसले हामी सबैलाई गभर्न गर्छ। यतातिर त्यो आएन। हिन्दूमा चाहिँ के आयो, हिन्दूमा चाहिँ एकेश्वरवाद पनि आएन, एउटा केन्द्र पनि छैन यसको, एउटा मूल ग्रन्थ पनि छैन। तपाईँलाई मन लाग्यो विष्णु पुराण पढ्नुहोस्, मलाई मन लाग्यो म गीता पढ्छु, महिलाहरूलाई मन पर्यो रामायणै मात्रै पढ्छन् होइन, वेद पढे पनि हुन्छ नपढे पनि हुन्छ। यो बहुदेववादको चाहिँ यसमा भनिन्छ के भने यसमा टोलरेन्सी हाई हुन्छ। किनभने तपाईँ वैष्णव सम्प्रदायको हुनुहुन्छ र म शैव सम्प्रदायको छु भने तपाईँमा राम, विष्णु र कृष्ण खप्टिए, ममा शिव र चाहिँ रुद्र चाहिँ खप्टिए, म चाहिँ शैव हुँ भने तपाईँले मलाई गाली गर्नु भने ल ठिक छ, तेरो धर्म त राख, मेरो धर्म म राख्छु भन्छु, हामी आफ्नो आफ्नो बाटो लाग्छौँ। तर एकेश्वरवादमा त्यस्तो हुँदैन, त्यो लड्न भिड्न तयार हुन्छ। जुन
त्यही एकेश्वरवादभित्र पनि निषेधात्मक हुन्छ क्या, क्याथोलिक र प्रोटेस्टेन्ट, सिया र सुन्नी जस्तो।
त्यो छ, तर तिनीहरूले अर्कोसँग झगडा गर्दाखेरि फेरि मिलिहाल्छन् नि, बुझ्नुभएन?
त्यो चाहिँ
अब सिया सुन्ने जस्तो अहिले तपाईँले यहाँ त्यहाँको भन्नुभयो, अब मलाई थाहा छैन, मैले सुनेको कुरा हो। जुन ठाउँमा अहिले यो घटना घटिरहेछ नेपालमा, त्यहाँ मोहर्रमको दिन, केही दिन अगाडि मोहर्रम थियो, त्यो दिन त्यहाँ चाहिँ शस्त्र अस्त्रसहित चाहिँ त्यहाँ चाहिँ सियाट मुसलमानहरूले मोहर्रम मनाउँछन्, जसले चाहिँ अलीको या वंश सत्ताको या रक्त सम्बन्धको, मोहम्मदको रक्त सम्बन्धलाई लिएर जो अगाडि बढ्न खोज्यो र त्यसका चाहिँ त्यो अगाडि बढ्ने सन्दर्भमा सिरियामा हसन र हुसेन चाहिँ कर्बलाको युद्धमा मारिन्छन्।
एक महिना अगाडि
मारिएपछि त्यसलाई मातम मनाउँछन्। त्यो मातम मनाउने सन्दर्भमा मैले एकदम संक्षिप्तमा भनिदिएको, त्यो मातम मनाउने सन्दर्भमा कर्बलाको चाहिँ त्यो उसमा आफूले आफूलाई चाहिँ तिमीहरूलाई हसन र हुसेनलाई बचाउन सकेनौ बाउ छोरालाई होइन, जो चाहिँ त्यहाँ त्यसपछि उनीहरूलाई चाहिँ के छ भने खलिफा बनाउने त्यहाँ तय भएको हुन्छ। तर त्यसमा धेरै ठुलो धोका चाहिँ अब्बासीहरूले गर्छन् क्यारे होइन सिरियामा, र यिनीहरू दुइटा त्यो लडाइँमा मारिन्छन्। मारेपछि चाहिँ मोहर्रम मनाउने चलन त्यो बेलादेखि आयो र सियाट मुसलमानहरू त्यो बेलादेखि छुटिन थालिहाले। उनीहरू चाहिँ के थियो भने अलीको छोरीपट्टिका सन्तान थिए होइन। अब त्यो मनाउने सन्दर्भमा के हुन्छ भन्दाखेरि चाहिँ यो फेरि गजब हुन्छ क्या, यो अब यिनीहरू स्किलफुल पनि हुन्छन्। तपाईँले धेरै कम मुसलमान यस्तो हुन्छ जोसँग चाहिँ स्किल हुँदैन। जस्तो यहाँ
हतियार भित्र्याउन चुरादेखि लिएर अरू थुप्रैमा त राजाले मल्लकालदेखि
होइन कहाँ मल्ल 1011मै यहाँ भेटिन्छ, 1000 मल्लभन्दा पनि पहिले भेटिन्छ।
बम बारुद बनाउनेदेखि हतियार बनाउनेसम्म
कश्मीरी मुसलमानहरू सबभन्दा पहिले यहाँ ट्रेड गर्न भनेर आए। यहाँ र तिब्बतमा रुट यही थियो, कश्मीरीहरूबाट सुरु भयो यो।
त्यसपछि मल्लकालमा चाहिँ साहित्य, संस्कृति र ज्ञान लिएर सबै लिएर आए, हतियार बनाउनु पनि आए मल्लकालमा चाहिँ, होइन। मल्लकालमा त धेरै ठुलो एक्टिभिटी भएको छ यहाँ। त्यसपछि चाहिँ तपाईँलाई 1857को जुन चाहिँ विद्रोह भयो त्यहाँ मुगल शासन लखनऊमा, र त्यसले जुन ढङ्गले चाहिँ त्यहाँ चाहिँ त्यो विद्रोहलाई दबाइयो, बहादुर शाह जफरलाई बर्मा लिएर गएर अन्तिम मुगल शासन सिद्धिन्छ।
लखनऊ,
त्यसपछि मुसलमानहरू डराएर चाहिँ नेपालको सीमावर्ती क्षेत्रमा धेरै छिरे। त्यसपछि अर्को ठुलो एक्सोडस भयो नेपालको तराईमा। तराइयन कम्युनिटीको पनि, जाति प्रथामा विश्वास गर्ने मधेसीहरूको पनि र मुसलमानहरूको पनि भनिन्छ त्यस्तो। त्यो चाहिँ 1990को भूकम्पमा, जुद्ध शमशेरको पालामा 90 सालको भूकम्पमा चाहिँ भूकम्पको केन्द्र चाहिँ बिहार थियो। त्यही भूकम्पबाट चाहिँ जगजीवन रामहरू, महात्मा गान्धीहरूको स्टेटमेन्टहरू आएको छ, राजनीतिक एउटा अभियान पनि सुरु भएको छ। त्यो 90को भूकम्प जुन चाहिँ बिहार केन्द्रबिन्दु बनाएर आएको थियो नेपालको तराईमा, त्यसले या काठमाडौँमा, त्यसले ल्याएको क्षति र त्यसपछि भएको उद्धार कार्य चाहिँ त्यतिखेर जुद्ध शमशेरको त्यो कार्यलाई सबैले सराहना गरे। र यहाँ भएको रिलिफ वर्कको चाहिँ कथा कहानी सुनेर सीमावर्ती क्षेत्रबाट धेरै ठुलो सङ्ख्यामा नेपालमा बसोबास आयो। त्यो फेरि बसोबास अनुरोधले पनि आएको छ है। फेरि जङ्गल काट रोयल्टीतिर, जङ्गल थियो तराईमा त, जङ्गल काट रोयल्टी 1857मा त्यही भएको छ। 1857मा आएकाहरूले चाहिँ जङ्गल काटेर धेरै हदसम्म सरकारको खजाना भरेका पनि छन् र त्यो रिस्क उठाएर नेपालको तराईको त्यो क्षेत्रमा बसेका पनि छन्।
किनभने औलो कालाजारको त एकदमै बिगबिगी थियो नि,
धेरै धेरै त्यो त भन्नु तपाईँ त्यस्तो सबट्रपिकल क्लाइमेटमा, त्यस्तो गर्मीमा, त्यो जङ्गलमा मान्छे चाहिँ कस्तो छ थियो अरे भने पहिला सबैको शिकार थियो अरे। तराईको त्यो ठाउँ चाहिँ त्यो धेरै पछिसम्म पनि चाहिँ त्यस्तै थियो। लामखुट्टेले पनि मान्छेलाई मारिदिन्थ्यो होइन, सर्पले पनि मारिदिन्थ्यो, गर्मीले मारिदिन्थ्यो, नदी तर्दा मर्दथ्यो, अनि जङ्गलमा बाघ भालुले खान्थे। मतलब मान्छे जस्तो निरीह प्राणी, न यसको पन्जा छ न यसको दाँत छ, यसलाई केले चाहिँ यो केबाट जोगिन्थ्यो होला?
न भाग्न सवारी साधन आविष्कार भएको थियो
के पनि छैन, न यो रुख चढ्न सक्थ्यो। त्यस्तो मान्छे त्यो अवस्थामा त्यहाँ आएर उनीहरूले चाहिँ रिस्क उठाएर जङ्गल फडानी गरेर बसेको भन्ने भनाइ चाहिँ अब म मेरो हजुरबुवा विराटनगर पुग्दाखेरि मलाई लाग्छ 70तिर, 70 100 अझ त्योभन्दा पनि पहिले होला रङ्गेली पुग्नुभएको।
1970
अनि यस्ता कथा कहानीहरू चाहिँ अब घरैमा सुनिन्थ्यो। 70भन्दा पनि पहिले नै हो या त्यसैको आसपास हो। अब त्यतिखेरकै कथा होइन, म तपाईँलाई 26-27 सालतिर चाहिँ म विराटनगरको कोर ठाउँमा म बस्छु। त्यहाँबाट चाहिँ यसो अलिकति गयो भने सखुवाको जङ्गल जस्तो थियो। बिहाबारी भयो भने घरमा चाहिँ श्राद्ध पूजा पाठ होम यज्ञ भयो भने त्यो रुख चढेर चाहिँ सखुवाको पत्ता टिपेर ल्याएर त त्यो पात गाँस्ला भन्थे, म खुर्र चढेर लिएर आउँथेँ। त्यो मेरो म आफैले गरेको कर्म पनि थियो।
मधुमारा आसपास,
म थिएँ 5 मिनटको बाटोमा चाहिँ सखुवा थियो। अब त्यस्तो थियो त्यो। अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ को मान्छे कहाँबाट कसरी आएर बसे, के भए, जो जसरी आएर बसे भने पनि अहिले जे कप्तानगञ्ज साहेबगञ्जमा भएको छ हेर्नुहोस्। अब गिरिजाबाबु भनिरहनुहुन्थ्यो क्या, अब म अलिकति काङ्ग्रेस ब्याकग्राउन्डको भएको हुनाले उहाँ आइतबार सोमबार चाहिँ कोइराला निवास विराटनगरबाट पार्टी सङ्गठन गर्न साइकलमा कप्तानगञ्ज जान्थे, साहेबगञ्ज जान्थे, भुटाहा जान्थे, अनि एकैपल्ट शुक्रबार फर्किन्थे भन्नुहुन्थ्यो उहाँले। कहिलेकाहीँ चाहिँ त्यो पश्चिमी हावा चलेर, अब विराटनगरबाट त पश्चिमतिर लाग्नु पर्यो, बाटो धुलोको होइन, पश्चिमी हावा चलेर गाडीको चक्कै घुम्दैन थियो भन्नुहुन्थ्यो। त्यसमा पनि कहिलेकाहीँ डबल लोड जाने अरे मनोहरी बराललाई लिएर, मैले नाम पनि भनिदिएँ होइन, डबल लोड जाने अरे। त्यसरी काङ्ग्रेसको सङ्गठन आइतबार जाने, शुक्रबारसम्म बस्ने, अनि शुक्रबार बेलुका फेरि त्यो त्यहाँबाट चाहिँ त्यहाँ भन्नु न 22-25 किलोमिटर, अब कोइराला निवासबाट बजार छोड्दाखेरि 6-7 किलोमिटर, बजार चाहिँ केसरिया नदीबाट यो अहिले जहाँ यो घटना घटिरहेछ कप्तानगञ्ज र चाहिँ साहेबगञ्जहरू
बरगाछीबाट त्यहाँ त जम्मा 12 किलोमिटरको दूरी।
12 किलोमिटर, तर बरगाछी कोइराला निवासबाट बरगाछी, बरगाछीबाट केसलिया नदी पुग्नलाई 6 किलोमिटर, 5-6 किलोमिटर पर्छ, भनेपछि 18-20 किलोमिटर त भयो त्यो होइन। अब त्यतिखेरको जमानामा जुन बेला धुलो यति बाक्लो मोटो हुन्थ्यो, चैत वैशाख महिनामा के हुन्थ्यो होला तपाईँ कल्पना गर्नुहोस्। नदी तर्ने बित्तिकै जङ्गलै जङ्गल हुन्थ्यो त्यो सबै, त्यो सिमलको सखुवाको जङ्गल, तराईमा त्यो जमानामा बस्ने मान्छेहरू बहादुरै हुन्।
जात्रा।
त्यस कारणले एकातिर अब तपाईँले अहिले भन्नुभयो जस्तो कन्सर्न चाहिँ थियो इन्डियाको धेरै पछिसम्म पनि। अब यसमा केही मानिसहरूले यो बोर्डरको बारेमा, क्रस बोर्डरको बारेमा के अध्ययन अनुसन्धान गरेका थिए, म पनि एकाधपल्ट त्यसमा हिँडेको थिएँ। यो कुरो त्यतिखेर पनि उठेको थियो। के थियो भने बङ्गलादेशतिरबाट पनि धेरै ठुलो मुसलमानहरू पछिल्लो फेजमा रोहिङ्गा मुसलमानहरू आए, तराईमा जग्गा जमिन किन्न थाले, नागरिकता नेपालको सरल भयो। म एकपल्ट विराटनगरबाट चाहिँ अलि अगाडि त्यहाँ अररिया भन्छन् त्यो जिल्ला चाहिँ, म पूर्णिया पनि पुगेँ अनि कटिहारतिर पनि पुगेको थिएँ। त्यतातिरको एक थरी मानिसहरूलाई चाहिँ के थियो भने पासपोर्ट र चाहिँ विदेश जान सजिलो चाहिँ नागरिकता पायो भने नेपालबाट छ भन्ने क्रेज त्यहाँको युवाहरूमा केही न केही थियो होइन। अब यो एकताका यो अब नेपालको नागरिकता अब कति महत्त्व राख्छ कति राख्दैन त्यो आफ्नो ठाउँमा छ होइन। म त अहिले पनि के भन्छु भने म जुन ठाउँमा हुर्के बढेँ त्यहाँको मुसहर बाँतर सतारलाई नागरिकतै पाएको छैन छ यहाँ। मैले तिनीहरूलाई चाहिँ, म पनि अब 65 वर्ष भएँ, मैले तिनीहरूलाई सम्झना पनि मेरो छ। अर्जुन सतार भन्ने मान्छे मैले जन्मेदेखि देखिरहेको छु। मैले त्यसको नागरिकता बनाउनलाई कैयन पटक सिडिओ कार्यालय गएँ होइन, कैयन मानिसहरूलाई लिएर गएँ है, कैयन वरिष्ठ चाहिँ वकिलहरूलाई चाहिँ के हो यो संविधानले दिन्छ भन्छ या दिँदैन भन्नु, टोलका टोलले नागरिकता पाएको छैन। तिनीहरूका सन्तानहरू अहिले ट्रेनमा चढ्ने बेलामा अर्कोको नाममा टिकट काटेर पन्जाब हरियाणामा जाहिर खान जान्छन्। तर अर्कोतिर के छ भन्दाखेरि चाहिँ अब के कसरी भइरहेको छ त्यो धेरै मलाई थाहा थिएन, कसरी भयो अब अहिले के भएको छ मलाई थाहा छैन। नेपालको एडमिनिस्ट्रेसनले फेरि नपाउनु पर्नेहरूको चाहिँ नागरिकता फटाफट दिइरहेको छ। म आफै पनि चाहिँ नागरिकताको ठुलो टोली लिएर, यिनीहरूको त बन्नै पर्छ, यिनीहरूको के कारणले बन्दैन, यिनीहरू म जतिकै बोनाफाइड मभन्दा पनि पहिलेदेखि तराईमा बसेका हुन् भनेर मुसहर टोलको, राजवंशी टोलको, सतार टोलको अलिकति झाँगड पनि थिए क्या, लिएर विराटनगरको सिडिओ कार्यालयमा चिनेको सिडिओ हुँदाखेरि होइन सुप्रिम कोर्टले रोकिदिएको छ भन्यो है। अब सबभन्दा ठुलो क्रेज के थियो, यो किन उनीहरूलाई नागरिकता कुन दिनदेखि चाहियो भने राज्य उनीहरूसँग पुग्नको लागि उनीहरूलाई महिनावारी पैसा दिने चलन आयो। त्योभन्दा पहिले उनीहरूलाई विश्वास पनि थिएन हामीका राज्य पनि आइपुग्छ या राज्यले पनि हामीलाई केही दिन्छ भन्ने थिएन र उनीहरूले नागरिकताको लागि उनीहरूको बाउ बाजे उनीहरूले कहिले प्रयत्न पनि गरेनन्। तर जब राज्यले चाहिँ 4000 रुपियाँ 3000 रुपियाँ बाँड्न थाल्यो, सामाजिक सुरक्षा भनेर चाहिँ दिन थालेपछि त गाउँमा त त्यतिले अब दुईवटा, एउटा बुढा छ एउटा बुढी छ होइन, म त गरेछ।
सामाजिक सुरक्षा कोष घरै चल्छ नि, पाहुना पासा।
मेरो हजुरबासँग काम गर्ने ठकुवा ऋषिदेव जो 20 किलोमिटर पैदल हिँडेर मकहाँ आउँथ्यो होइन, हामी केटाकेटी हुँदाखेरि, ऊ र उसको श्रीमतीले जब नागरिकता पाए त्यसपछि उनीहरूको जीवन त्यही हो स्वर्ग, त्यो स्वर्ग थियो उनीहरूको। त्यो चाहिँ झन्डै त्यो मुसहर सायद त्यति बाँचेको नेपालको पहिलो होला, 84 85 86 वर्षमा मऱ्यो त्यो मान्छे होइन, भर्खरै केही वर्ष अगाडि। त मैले मेरो आँखा अगाडि देखेको छु चाहिँ, मतलब राज्य नपुग्दा के हुन्छ र राज्य पुग्दा के हुन्छ अहिले पनि देख्छु म। अहिले पनि म कैयन चाहिँ म सालमा चाहिँ दसौँ दिन त्यहाँ गइरहेको हुन्छु, 20औँ दिन त्यहाँ बसिरहेको हुन्छु होइन। अब अहिले यो तपाईँको अलिकति यसलाई डिपली हेर्दाखेरि अलिकति चाहिँ डिप जुम गरौँ यसलाई, कप्तानगञ्ज साहेबगञ्जको केसलाई चाहिँ। अब म मेरो आफ्नो अनुभवजन्य भन्छ नि एरिस्टोटलले, सबै कुरा अनुभवबाट ल्याऊ, यो प्लेटोको चाहिँ युटोपियन पनि काम लाग्दैन, सोक्रेटसको चाहिँ विद्रोह पनि काम लाग्दैन, यसलाई यसरी चाहिँ आफ्नै अनुभवले चाहिँ बनेको संसार ठिक हुन्छ भन्छ उसले। त्यस्तै म जुम गरेर मैले चाहिँ त्यहाँ कल्पना गर्दा त्यहाँ चाहिँ अहिले के भएको छ भन्दाखेरि चाहिँ समाजको अगुवा प्रतिनिधित्वहरू चाहिँ अहिले चाहिँ समाजबाटै चाहिँ डिसएपियर भएका छन्। नयाँ अगुवाहरू त आएको छन् राजनीतिक रूपले जितेर, तर तिनीहरूको त्यो भूगोल जुन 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 भूगोलभित्र ती चाहिँ मेम्बर अफ पार्लियामेन्ट भएका छन् नि, त्यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक डाइनामिक्स तिनीहरूलाई थाहा नै छैन। जस्तो यतिखेरसम्म त्यहाँ को सांसद हो त्यहाँ जितेर आउने, त्यसले के पहल गरिरहेको छ त्यो कुरा नोटिसमै आएको छैन, थाहा छैन। हिजोको दिनमा के हुन्थ्यो भन्दा राजनीतिक प्रतिनिधित्व हुनको लागि स्थानीय निकायमा पनि, स्थानीय निकायमा त अहिले पनि होला नि त्यहाँ, तर जुन मेम्बर अफ पार्लियामेन्ट जसको काठमाडौँमा पहुँच हुन्छ या चाहिँ सुरक्षा संयन्त्रसँग पनि पहुँच हुन्छ, अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको जितले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एलियनहरू चाहिँ आफ्नो आफ्नो कन्स्टिट्युन्सीबाट जितेर आएका छन्। न तिनीहरूको त्यहाँ चाहिँ हिजोको कुनै केही चाहिँ अपवाद बाहेक केही होलान् फेरि होइन, सबै त्योमा नपर्लान्। म धेरै जस्तो देख्छु कि त्यो भूगोलसँग पनि तिनीहरूको परिचय छैन, त्यो समाजसँग पनि छैन, त्यो संस्कृतिसँग पनि छैन, के पनि नभइकन चाहिँ घन्टीको छापमा बालेनको र रविको क्रेजमा जितेर आए। अब समाज जोड्ने त राजनीतिले हो होइन। अनि अधिकांश ठाउँमा के हुन्छ भने कुनै पनि सानो कुरा चाहिँ अचानक चाहिँ के छ भोल्क्यानो जस्तो भएर स्पार्क चाहिँ भएर आइरहेको छ सबै कुराहरू। हेर्नुहोस् यहाँ होइन, जसरी चाहिँ युवाहरूको चाहिँ मनोविज्ञान चाहिँ बुझिएन र चाहिँ जेनजी विद्रोह भयो नि, युवाहरूसँग आज मैले भन्ने गरेको छु, न तिनीहरूको जेबभरि छ, न तिनीहरूको जवानी यहाँ ठिकठाक छ, न तिनीहरूको जीवन ठिक ढङ्गले चलेको छ। हेर्नु न, अहिलेको युवाहरूले संसार देखेका छन्, तर चाहिँ के छ भने संसार अनुसारको नेपाल भेट्दैनन् होइन। अनि त्यस्तै अहिले के भएको छ भन्दाखेरि चाहिँ गाउँमा बस्ने युवाहरू यी सबै कुराहरूमा अगाडि आउने होइन, आफ्नो चाहिँ पहिचान खोज्ने, सांस्कृतिक पहिचान खोज्ने त युवाहरू हुन्छन्, बुढाहरू त पक्कै गएको थिएनन् त्यहाँ। ती दुई समुदाय बिचको युवाहरूको बिचको भिडन्तलाई या त्यो चाहिँ सांस्कृतिक भिडन्तलाई यदि तिमीहरू यसरी नगर, यसरी यो चाहिँ आफ्नो आफ्नो संस्कृति निभाऊ, यसलाई ठिकठाक गर भनेर भन्नको लागि
खास दुइटै पक्षले आफू आफू कुरा गर्ने हो भने आफ्नो वर्चस्व स्थापित होस् भनेर गरे हुन्।
वर्चस्वको त अब यो भयङ्कर ठुलो कथा कहानी छ, मान्छे आफ्नै वर्चस्व स्थापित गर्न खोज्दछ, राज्य पनि त्यही नै हो होइन। तर पनि मानवीय चाहिँ दया करुणा मेलमिलापले नै मान्छे यहाँसम्म आएको हो। त्यसलाई केही न केही अगुवाहरूले समाजमा हुने त्यस्ता ती चाहिँ दयावानहरूले त्यसलाई जोड दिन्छन्, अनि समाज चाहिँ के छ भन्दाखेरि चाहिँ मिलेर बसेर यहाँसम्म। नभए त मैले अघि भने जस्तो चाहिँ के छ भने मान्छे यो पृथ्वीको सबैभन्दा यस्तो जीव हो जो सबैभन्दा कमजोर हो, त्यसको त साझा समन्वय र सम्बन्धले यहाँसम्म बाँचेर आइपुगेको नि। नभए एकपल्ट त मान्छे चाहिँ करिब करिब अब इलिमिनेटै हुन्छ भन्ने पनि थियो नि। तर तपाईँले मलाई सहयोग गर्नुभयो, मैले तपाईँलाई, मैले अर्कोलाई दया देखाएँ, अर्कोले माया गरो, अर्कोले प्रेम गरो, यो त तपाईँलाई चाहिँ बाघमा छैन नि, भालुमा छैन नि यो। उनीहरू त 10 जनाभन्दा 20 जना भएर झुन्ड बनाएर बस्नै सक्दैन होइन, यो त
बाघ त बघिनीहरूसँग बरु बस्ला, बाघ त एउटा जङ्गलमा एउटा मात्रै हुन्छ।
बस्नै सक्छ। अनि त्यो किसिमभन्दा छुट्टै किसिमले हाम्रो समाज, हाम्रो संस्कृति विकास भयो, मानव सभ्यता विकास भयो होइन। यो बडो राम्ररी एकदमै यसमा चाहिँ मैले यतातिर आएर पढेको किताबहरूमा चाहिँ सेपियन्समा चाहिँ युवल नोआ हरारेले बडो पावरफुल किसिमले ह्युम्यान जर्नीको बारेमा, मानव यात्राको यो चाहिँ सुरुदेखिकै कसरी यो 4 फुटेड थियो, कसरी 2 फुटेड भयो, 2 फुटेड भएपछि झन्डै महिलाहरू सिद्धिएको, डेलिभरी गर्न गाह्रो भएर होइन, यो अननेचुरल हो हामी 2 फुटेड हुनु भनेको होइन। कसरी ब्रेन बन्यो, कसरी ब्रेनमा मेमोरी स्टोर भयो, कसरी चाहिँ के के भयो, यी सबै स्टेजहरू चाहिँ ह्युम्यान जर्नीको बारेमा बडो राम्ररी उनले चाहिँ बुझाएको हुँदा म पनि छर्लङ्ग भएँ, हामी त यस्तो पो रहेछौँ, यस्तो भयौँ भन्ने कुरामा। हुन त पहिला योभन्दा पहिला पनि डेभिड ह्युमहरूले, एचजी वेल्सहरूले लेखेका थिए, तर जुन ढङ्गले चाहिँ उनले लेखेको छ के अरे चाहिँ हाम्रो
नोबल हरारी जीवन्त र अनुभूति नै गर्न सकिने अहिलेसम्मको।
त्यो चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ वास्तवमा चाहिँ मैले एचजी वेल्सको इतिहास पनि पढेको थिएँ, पछि डेभिड ह्युमको चाहिँ the natural history of religion भन्नेमा पनि छ, यो बडो पावरफुल छ त्यो पनि एकदम। अनि तर त्यो
अर्को तरिकाले अझै अझै भौतिक शास्त्रीय आँखाबाट स्टेफन हकिङ्सले पनि लेखेका छन् a brief history of time.
हो त्यो पनि छ, त्यो पनि चाहिँ
त्यो अलि जटिल लाग्छ हामीलाई, अलि विज्ञानका विद्यार्थीहरूले ठम्ब्याउन सक्छन्।
तर त्यसलाई सरल रूपमा पनि छ लेखिएको छ। आजकल के च्याट जिपिटीबाट चाहिँ त्यो सब कुराहरू बुझ्न सकिन्छ। एनिवे खालि के भनेको भने मैले त्यहाँ त्यो भूगोलसँग चाहिँ अपरिचित मानिसहरू यतिखेर चाहिँ नेपालमा भूगोलसँग मात्रै होइन, त्यहाँको चाहिँ अवरोधसँग, विकाससँग, त्यहाँको चाहिँ समस्यासँग पनि इन्टरेक्सन नभएका मानिसहरू अहिले जनप्रतिनिधि भएका छन्। यो सबभन्दा ठुलो च्यालेन्ज के छ भने यो सस्टेन नगर्ने चाहिँ जनप्रतिनिधिहरू चाहिँ जुन छन् नि, अब थाहा छैन 5 वर्षसम्म के होला, सिक्छन् कि सिकुन्, सिक्छन् भिज्छन्, या स्थानीय निकायको निर्वाचनमा त्यहाँ आफ्नो चाहिँ स्ट्रक्चरहरू बनाउँछन् कि बनाएर अगाडि बढ्छन्, थाहा छैन त्यो चाहिँ।
सिक्छन् कि भिज्छन् कि
तर आजको अहिलेसम्म चाहिँ मैले के देखेको छु भन्दाखेरि चाहिँ नेपालमा पहिलोपटक होला यो खालको चाहिँ यो 15 सालको चुनावपछि यहाँसम्म आउँदाखेरि चाहिँ एलियनहरूले चाहिँ चुनाव जितेर चाहिँ एलियन टाइप भनेको मतलब त्यो त्यही ठाउँको लागि पनि होइन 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 व्यङ्ग्य होइन, अब एलियन भनेको त राम्रो पनि हो नि होइन।
व्यङ्ग्यको रूपमा भन्न खोजे होइन कि हो।
अचानक एउटा नयाँ शक्ति पोलिटिक्समा उदाउने, केही गर्छु भन्ने भावना लिने होइन, तर आफ्नै चाहिँ जरा चाहिँ जुन छ, आफू जहाँ चाहिँ जितेर आएर प्रतिनिधित्व भएको छ त्योसँग चाहिँ काटिएको छ, त्योसँग जोड्ने प्रयत्न गरेका छैनन् र यस्तो घटना भइरहेको हो कि भन्ने चिन्ता पनि त हो नि, त्यो चिन्ता पनि छ।
मैले आज चाहिँ यो
जस्तो हिजो भनौँ न, हिजो नेपालको प्रधानमन्त्रीलाई चाहिँ मैले देख्दाखेरि चाहिँ हिजो उनले यसलाई लिड गरेर होइन सर्वदलीय बैठकमा गएर हेर्नुहोस्, राजनीतिमा पो जिताहरू हुन्छ त, त्यो मामलामा त रवि लामिछानेले ठिकठाक कुरा बोलेका छन् नि, त्यसैले त सबैजनाले त्यहाँ भाग पनि लिए होलान्। तर प्रधानमन्त्री त देखिनुपर्छ नि, प्रधानमन्त्री देशको हाम्रो अभिभावक हो, तपाईँको पनि हो मेरो पनि हो। त्यहाँ त्यस्तो साम्प्रदायिक दङ्गाहरू भइरहेको छन् भने उनले चाहिँ सुरक्षा निकायको मिटिङ गरेको, राजनीतिक पार्टीहरूसँग सहमति गरेको, पार्लियामेन्टमा गएर चाहिँ त्यसबारेमा छलफल चलाएर ल अब चाहिँ सबै कुरा शान्त हुनको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नु पर्यो, जनतालाई अपिल गरेको, यो सबै कुरा त भिजिबल हुनु पर्यो क्या। त्यो ट्विटबाट
भले आज बिहान 11:30 बजे चाहिँ सुरक्षा परिषदको बैठक प्रधानमन्त्रीले आह्वान गर्नुभयो। सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, मुख्य सचिव, रक्षा सचिव बस्ने प्रावधान छ।
ए हो,
त्यो पहल गर्नुभयो आज चाहिँ।
त्यो चाहिँ मलाई थाहा थिएन, त्यो राम्रो कुरा हो, जस ढिलै भए पनि ठिकै भयो, राम्रै भयो।
अनि प्रधान सेनापति पनि हुनुहुन्छ त्यसमा, सभामुखसँग पनि हिजो भेट भएको थियो। तर जसरी हिजो रवि लामिछानेले सर्वदलीय बैठक गर्नु पर्थ्यो त्यो चाहिँ प्रधानमन्त्रीले गर्नु पर्थ्यो, अथवा त्यहाँ स्वर्णिम वाग्ले आउन सक्ने, गृहमन्त्री नसक्ने, किनभने प्रश्न त हिजो उत्तर दिने, उत्तर भनेको घन्टी छाप हालेर उत्तर दिनेहरूले प्रश्न सोध्न थाले भने त त्यो त कठिन हुन्छ नि त।
होइन, प्रधानमन्त्रीका धेरै कुराहरू ठिकठाक छन्, राम्रो पनि लागेको छ होइन, धेरै समय चाहिँ अनुत्पादक क्षेत्रमा खर्च गरेको छैन, तर जहाँ समय दिनुपर्छ त्यहाँ त दिनैपर्छ नि। त्यहाँ त अब पार्लियामेन्टमा समय दिनुपर्छ, डिप्लोमेसीमा समय दिनुपर्छ, राष्ट्रमा आइरहेका सङ्कटहरू द्वन्द्वहरूलाई चाहिँ प्राइम मिनिस्टर चाहिँ देखिने गरी लिड गर्नुपर्छ होइन। त्यो सबै केही कुराहरूमा त प्रधानमन्त्री चाहिँ एक्जिक्युटिभ पावर लिएर बसेको मान्छे जसले भन्दाखेरि हामी भरोसा र विश्वास गर्छौँ, उसले चाहिँ के छ भने अगुवा भएर नआइदिँदाखेरि र अनि त्यहाँबाट चाहिँ तल तल अरू अरूबाट चाहिँ गतिविधि भइरहँदाखेरि त चिन्ता लाग्छ नि, देश त कता जाँदैछ, देश अन्यल भयो कि भन्ने हुन्छ सायद। अब
आजको संवादमा यो श्रव्य दृश्यको एक प्रकारको अभिलेख हो र दस्तावेज पनि हो, किनभने तपाईँले यति मसिनो मार्मिक र कतिपय चाहिँ भन्न मिल्ने जति, किनभने कतिपय कूटनीति रणनीतिक विषय सबै भन्न मिल्दैन होइन। तपाईँले भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी र गिरिजाप्रसाद कोइराला त्यो भ्रमणका क्रममा उनीहरूले बुदागत रूपमा राखेका चासो र गरिएका कुराकानीको विषय उठाउनुभयो नि।
त्यो त छ, त्यो मेरो आँखा अगाडि ती मैले टिपेको पनि छु, त्यो मसँग छ पनि अहिले त्यो कपी चाहिँ। तर अब के थियो भन्दाखेरि चाहिँ ती सबै कुराहरू अब यो म भन्ने अथोरिटी पनि होइन, अब म एक्सिडेन्टली सुन्न पुगेँ होइन, फेरि मै सुन्न पुगेँ, राति 12 बजेको थियो, 12-1 पनि भएको थियो होला। अनि अब केही कुराहरू मैले यो केही साथीहरूसँग सेयर पनि गरेँ। मलाई चाहिँ सेयर गर्नुपर्ने कारण पनि के थियो भने अब नेपालमा त्यतिको कारणले गर्दा भारत नेपालको चाहिँ सम्बन्ध या चाहिँ इस्लामिक संसार चाहिँ यहाँ ऊ पनि प्रताडित हुन नपरोस् होइन, किनभने यहाँ इस्लामको पनि 14-15 लाख मान्छेहरू छन्, उनीहरूले पनि चाहिँ यहाँ शान्तिपूर्वक नै बस्न खोजिरहेका छन् भने भारतले पनि त्यो सोच्ने दृष्टिकोणहरू परिवर्तन गरोस् र त्यसको लागि लिनुपर्ने उपायहरू नेपाल सरकारले पनि चाहिँ अपनाओस् भन्ने कारणले चाहिँ हो यो। किनभने भारतमा पनि त 20 करोड चाहिँ मुसलमान छन् नि होइन, हामीलाई भारतमै होइन
भारतले त सगौरव भन्छ नि, विश्वको सबैभन्दा धेरै मुसलमान भएको देश
सबभन्दा धेरै त होइन, इन्डोनेसियामा छन् त होला, तर पनि सबैभन्दा अप्ठ्यारो मुसलमान फेरि भारतमै छन्।
इन्डोनेसियामा हो, तर दक्षिण पाकिस्तानभन्दा बढी मुसलमान भएको।
अप्ठ्यारो भन्नाले अब त्यहाँ त्यो धेरै ठुलो भनौँ न, अब नर्थ इन्डियामा त अब उनीहरूको पहिचानकै चाहिँ समस्या आइरहेको छ नि अहिले। त्यो त भारतको कुरा भारतमै छोडिदिउँ। नेपालमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो पक्कै कुरा हो, मदरसाहरू बढिरहेका छन्। मदरसा मात्रै होइन, क्रिस्चियन सेन्टरहरू पनि बढिरहेका छन् नि, छैनन् र? क्रिस्चियन सेन्टर बढिरहेका छन्, हिन्दू टेम्पलहरू पनि बढिरहेका छन् होइन। त अब देशलाई त्यसैले एउटा समग्रमा म्याक्रो लेभलमा यस्ता कुराहरूलाई कसरी सम्बोधन गर्ने होइन। राज्य कोषबाट धेरै ठुलो पैसा सबैतिर गइरहेको छ होइन, धर्मान्तरण पनि भइरहेको छ होइन। अब कुन ढङ्गले कुन स्केलमा छ त्यो त राज्यले बुझ्ने हो। एउटा सबभन्दा ठुलो चिन्ता चाहिँ मलाई के छ भने नेपाल देशभित्र को इन भइरहेको छ को आउट भइरहेको छ त्यसको लेखाजोखा चाहिँ जिरो छ। नेपालमा तपाईँको यो भूभागमा कुन देशको नागरिक को छिरिरहेको छ, को बसिरहेको छ, को छिरेर फेरि बाहिर निस्किरहेको छ, गोरो छालालाई नोटिस होला। म यति कुरा चाहिँ ग्यारेन्टी गर्छु कि कैयन मानिसहरू अपराधी प्रवृत्तिका पनि विभिन्न देशबाट यहाँ आएर बसेका छन्, होइन। अलि अफ the record त म धेरै कुरा भन्न सकुला, होइन, मैले देखेको छु र उनीहरूलाई चाहिँ उतापट्टि चाहिँ महिनामा एकपल्ट हाजिर हुनुपर्ने, भारततिर महिनामा एकपल्ट पुलिस चौकीमा हाजिर हुनुपर्ने मान्छेहरू महिनौ वर्षौँदेखि यहाँ आएर बसिरहेका छन्। सयको सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा छन्। यहाँ पनि गएका होलान् त्यहाँ, मलाई थाहा छैन त्यो चाहिँ, होइन, तर यहाँ म देखिरहेको छु। उनीहरू भन्छन् पनि सगौरव चाहिँ, ए हामीलाई त्यहाँ त हामी त यो अपराध गरेर आएको भन्छन्। त अगर यो एउटा सार्वभौम राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो जसलाई हामीले दावा गर्छौँ भने यो देशमा आइरहेका र गइरहेका नागरिकहरूको चाहिँ रेकर्ड कम्तीमा चाहिँ चाहे त्यो फ्री बोर्डरबाट चाहिँ इन्डियाबाट आइरहेको हुन्, चाहे बङ्गलादेशबाट आइरहेका हुन्, चाहे बर्माको रोहिङ्ग्या मुसलमानहरू हुन्, या कुनै पनि संसारको नाइजेरियाबाट आइरहेका हुन्, या कोही पनि होस्, ती मानिसहरूलाई चाहिँ नोटिसमा लिएर तिनीहरूलाई लिगल सिस्टमभित्र ल्याउनु पर्छ कि पर्दैन? आजको सबभन्दा ठुलो चिन्ता चाहिँ यो हो मैले देखेको। नभए तराई अहिले सुनसरी फल्ट लाइन भएको छ, होइन, भोलि कपिलवस्तु होला या रौतहट होला या मोरङे होला या झापै होला, यस्ता फल्ट लाइनहरू जहाँ चाहिँ यस्ता द्वन्द्वहरू पटक पटक आइरहन्छन् र चाहिँ यस किसिमका चाहिँ घटनाहरू घटिरहन्छन्। अनि सरकारको ध्यान के छ भनेर भन्दाखेरि चाहिँ समृद्धिको यात्रामा होइन, फेरि एकपल्ट सबै चिजहरू यसैमा चाहिँ सरकारको स्रोत साधन समय सबै कुरा यसैमा गएर कन्सन्ट्रेट गर्छ। त्यसैले कुल हेडले हाम्रो कमान्ड कन्ट्रोलमा देशको भूगोल छ कि छैन, नागरिकहरू चाहिँ त्यो भित्र बसेका नागरिकहरूले नागरिक छन् कि अनागरिक छन्, त्यो कुरो सोच्ने एउटा राष्ट्रको कर्तव्य पनि हो, दायित्व पनि हो नि। त्योभन्दा चाहिँ बाहिर निस्किरहेको त मलाई भोट आउँछ भनेर भन्यो भने जे पनि गरिदिन्छ। यो मेरो भोट ब्याङ्क बन्यो, म तपाईँलाई चाहिँ मलाई थाहा छैन यसको पृष्ठभूमिमा अगर तपाईँ खोज्दै जानुभयो भने भोट ब्याङ्कको केस पनि आउन सक्छ यसमा पनि, होइन। म यहाँ यो टेलिभिजनमा भन्ने ओर्ने काम यो गर्दिनँ यस्तो कुराहरू चाहिँ, किन यसको सेन्सिटिभिटीको बारेमा म बुद्ध छु होइन, मैले भोगेको पनि छु। भर्खर भर्खर बहुदलीय व्यवस्था आउँदाखेरि दुईवटा कम्युनिटीको मारामार खुकुरी हानाहानमा चाहिँ म चाहिँ के छ भन्दाखेरि चाहिँ शान्ति दूत भएर त्यहाँ इन्ट्री गरेको छु र मैले हस्पिटल लिएर जाने बचाउने कामहरू गरेको छु। यो म तपाईँलाई 48 सालको कुरा गर्दैछु। थारू र पहाडीहरूको बिचमा एउटा थारू केटी थारू केटोसँग पहाडे केटीको बिहा हुँदाखेरि घटेको घटनामा, होइन, धेरै ठुलो चाहिँ रक्तपात हुँदाहुँदै त्यसलाई रोक्नको लागि धेरै प्रयत्न गरियो, तर पनि केही घायल भए, केही हस्पिटलाइज भए, धेरै दिनसम्म टेन्सन भयो र पछि त्यो अनेक किसिमले साम्य पारियो। त मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ यस्ता कुराहरूमा चाहिँ बेलैमा चाहिँ अब प्रशासनको बारेमा कुराहरू उठेका छन्, पुलिसको चाहिँ पुलिस प्रशासनको सुरक्षा निकायहरूको चाहिँ ट्रेनिङको बारेमा, क्यापेसिटीको बारेमा, उनीहरूले युज गर्ने चाहिँ लेथलको बारेमा धेरै कुराहरू उठिरहेका छन्। यो नेपालमा सधैँभरि उठिरहन्छ। फेरि यो सधैँभरि म यतातिर थाहा पाइकन चाहिँ भन्नु 48-50 सालदेखि माओवादी मुभमेन्टमा पनि त्यही भन्थे, अब चाहिँ हतियार जेनजी विद्रोहमा पनि त्यही भन्छन्।
अस्ति जेनजी विद्रोहमा त्यही भयो।
अब अहिले हिजो सुन्दै थिएँ म त्यहाँ हवाई गस्ती गरिरहेको छ भन्ने सुनेको थिएँ, कति सत्य हो थाहा छैन, त्यही कप्तानगञ्ज एरिया, साहेबगञ्ज एरियामा। अब त्यस्तो त्यो भनेको त एक्सट्रिम एउटा चाहिँ सुरक्षा संवेदनशीलता बुझेरै गर्नु परेको होला। सेना उतार्नु परेको छ, यति चाँडै सेना उतार्नु परेको छ, सशस्त्र र जनपद प्रहरीबाट चाहिँ नपुगेर सेनाले फ्ल्याग मार्च गरेको कुराहरू आइरहेका छन्। अब नेपालको इन्टर्नल चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अनरेस्ट चाहिँ भइरहेका कारण त्यसको चाहिँ सोसियल डाइनामिक्सहरू, साइकोलोजिकल डाइनामिक्सहरू, रिलिजनको बारे लागि लिएर हुने, भाषालाई लिएर हुने, जातिलाई लिएर हुने, धर्मलाई लिएर हुने, यी सबै कुराहरूको बारेमा नेपालको एकाडेमिया चाहिँ जिरो छ। त्यसले कुनै कन्ट्रिब्युट गर्न सकिरहेको छैन।
छ?
आफ्नो आफ्नो डम्फु बजाउने
छैन। कसैले मार्क्सवादी दृष्टिकोणले हेर्छन् त्यसलाई, कसैले चाहिँ नस्लवादी दृष्टिकोणले हेर्छन्, कसैले त्यसलाई इम्पेरियलिस्टिक दृष्टिकोणले हेर्छन्, कसैले त्यसलाई कन्सपिरेसी थ्योरीको दृष्टिकोणले हेर्छन्, कसैले त्यसलाई खुचिम भयो भनेर पनि हेर्छन्। तर त्यसको पछाडिको मनोविज्ञान, सोसियल कन्डिसनहरू, इकोनोमिक कन्डिसनहरू, युवाको मनोविज्ञान, यी सबै कुरालाई लिएर न जेनजी विद्रोहपछि आज एक वर्ष हुन थाल्यो न त्यसको बारेमा गम्भीर अध्ययन अनुसन्धान भएको छ छैन। बङ्गलादेशमा भएको छ, अहिले श्रीलङ्कामा भएको छ, संसारमा भइरहेको छ, होइन। इन्डियामा झन्डै झन्डै पार्लियामेन्टभित्र छिरिसकेको चाहिँ आन्दोलन मोदीले एड्रेस गरेछ नि बेलैमा, रुको नि त, रुको नि त, होइन।
सकिँदो रहेछ त,
युवा जो बेरोजगार छ त्यो त टाइम बम हुन्छ नि, त्यो त सबैले भन्छ नि संसारमा, खालि किन्सले मात्रै भनेको होइन नि 33मा, आज पनि जसले पनि भन्छ नि, होइन। त्यो युवालाई चाहिँ रोजगारीको, तिनीहरूको मनोविज्ञानमा जस्टिसको, होइन, त्यो कुरो अहिलेको आधुनिक जमानामा आधुनिक हुने देश चाहिँ समृद्ध हुने अनि युवालाई छोडेर ग्रोथ विदाउट जब भन्छ नि, सबभन्दा डेन्जर हुन्छ नि। आज इन्डियामा किन त्यस्तो हो त? 7-8% यो पृथ्वीमा सबभन्दा ठुलो इकोनोमी ग्रोथ रेट इन्डियामा छ नि। आज चाइनामा 8% ग्रोथ छैन नि, 4%, 4.5%, 5% होला। इन्डियामा किन छ भने इन्डियामा युवा छन्, डेमोग्राफिक डिभिडेन्ड छ, होइन। युरोपमा आज त्यति हुन सक्दैन किनभने त्यहाँ एजिङ पपुलेसन धेरै छ। चाइनामा पनि त्यही प्रब्लम भएर आज 4%मा झरेर छ, इन्डियामा छ। तर कस्तो किसिमको ग्रोथ छ इन्डियामा भन्दाखेरि चाहिँ जबलेस ग्रोथ छ,
र असमान।
इनइक्वालिटी त्यत्तिकै, इन्जस्टिस त्यत्तिकै, जबलेस त्यत्तिकै। अनि त्यो चाहिँ त्यसलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो के लेभल भन्छ नि, अलिकति टर्मिनोलोजीमा के लेभलको चाहिँ ग्रोथ भन्छ क्या। यसरी एउटा के को एउटा हाँगा माथि जान्छ, अर्को स्वाट्टै तल आउँछ अरे, मेजोरिटी तलै बस्छ भुइँ मान्छेहरू। अनि केही समुदाय, केही पिपुल, केही थोरै मानिसहरूको चाहिँ इकोनोमिक ग्रोथले चाहिँ प्रोस्पेरिटी बढ्छ एकदमै। अनि त्यो समाजमा चाहिँ के हुन्छ अरे भने त्यो दुइटाको ग्याप जति जति त्यो के को दुइटाको ग्याप जति ठुलो हुँदै जान्छ त्यति त्यति तलतिरबाट चाहिँ बन्दुक पड्किँदै जान्छ अरे, बम बारुद चाहिँ धुवाहरू निस्किँदै जान्छ अरे। त यो के ग्रोथ चाहिँ नेपालमा अहिले भइरहेको छ।
तपाईँले यो बिचमा ती स्थानमा हुन त तपाईँहरूको जग्गा जमिन पनि भएको, आफन्त पनि भएको,
अनि त्यहाँ त्यही ठाउँमा मेरो जग्गा जमिन छैन,
आफन्तहरू त छन् र अहिले पनि त्यति बेलाका छन्, मुसलमान साथीहरू पनि छन्।
छन् त्यहाँ नातागुता इष्टमित्र काफी छन् त्यहाँ छन्। होइन, त्यो त अब हरिनङ्ग्रा भनेको त्यहाँ लोहनीहरूको, सापकोटाहरूको मलाई सबै थाहा छ नि। त्यो मतलब विराटनगरको कामतै भन्थ्यो क्या त्यसलाई अस्तिसम्म। अनि उनीहरूलाई रिस पनि उठ्थ्यो सधैँ, विराटनगरबाट यहाँ चाहिँ हाम्रो चाहिँ उम्मेदवारहरू आउँछन्, हामीलाई चाहिँ कामत भनेको बुझ्नुहुन्छ
बुझ्छु, कुत उठाउने ठाउँ भनौँ अथवा
त्यहाँबाट चाहिँ यसो चाहिँ
पहाडको हकमा लेक भने जस्तो हो, बेसीमा घर हुने, लेकमा चाहिँ गोठ राख्न जाने।
हो, अनि आउँछन् तर यहाँ बस्दैनन्, आफ्नो चाहिँ हरुवा चरुवा कम्तिया सम्तिया राखेका हुन्छन्, अनि हामीलाई पनि कम्ती ठान्छन् भनेर अलिकति चाहिँ सेकेन्ड सिटिजन जस्तो सोसियली त्यस्तोलाई चाहिँ त्यो ठाउँमा आउँछन् भन्ने हो। अनि त्यहाँ म पचासौँ ठाउँमा पचासौँ मान्छेहरूलाई चिन्दछु त्यहाँ।
अहिले चाहिँ यो घटनालाई लिएर मुसलमान समुदायहरूले के भन्छन् अग्रजहरू?
अब त्यहाँ अब अलिकति सोसाइटी सबैतिर रेडिकल भएको छ हेर्नुहोस् होइन। अब कस्तो छ भने आगोसँग खेल्ने बानी चाहिँ युवाहरूको अहिले बढेको छ सबैतिर। जो जहाँ पनि जानुहोस् तपाईँलाई फायर पावरलाई चाहिँ युज गर्नलाई अब कोही हिचकिचाउँदैन। सोसियल मिडियाबाट चाहिँ भड्किलो उत्ताउलो प्रस्तुति गर्न पनि कोही अब डराउनेवाला छैन। पुलिस नेपालको सर्वत्र डिफेन्सिभै छ, सर्वत्र। अब पुलिसलाई लिएर विभिन्न किसिमको आरोप प्रत्यारोप त छँदैछ, त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर पुलिसको मोरल बढाउने कुरा यस बिचमा धेरै कम भएको छ। खास गरी जेनजी आन्दोलनपछि त पुलिसले नर्भस भइहाल्छ। पुलिस चाहिँ तपाईँलाई 20 जनाको भिड देख्ने बित्तिकै नर्भस हुन्छ। अनि त्यहाँ फेरि जब सेटिस्फ्याक्सन पनि छैन। म त्यो प्रहरीको तल चाहिँ थुप्रै कुराहरूको कतिखेर 12 वर्ष 15 वर्ष पुग्छ र यो छोडेर मलेसिया मध्यपूर्वतिर जाउँ भन्ने खालको सेक्युरिटी गार्डमा त्यो मनोविज्ञान धेरैको छ होइन। अब त्यसले गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ अब पुलिसलाई ओभररन भइसक्यो। अब सशस्त्र प्रहरी पनि यसलाई लिएर साइकोलोजिकली जनपद प्रहरीको र सशस्त्र प्रहरीको बिचमा फाइन ट्युनिङ छ जस्तो मलाई लाग्दैन। कहीँ न कहीँ केही न केही यो बिचको के हो के हो यो भनेर भन्ने छ।
अब एकातिर कम्युनिटी, खास गरी यो मुसलमान कम्युनिटी संसारको गतिविधिबाट प्रभावित छ नेपालको, होइन, त्यो स्वाभाविकै भइहाल्छ। अर्कोतिर भारतको चाहिँ हिन्दू इन्सर्जेन्सीबाट तराईमा बसेका जाति प्रथामा विश्वास गर्ने हाइआर्की भएका बाहुन, छेत्री, वैश्य, शूद्र विभिन्न जात जातिहरू, ती युवाहरूलाई सङ्गठित गर्ने काम राष्ट्रिय स्वयंसेवक सङ्घले पनि गरेछ, हिन्दू महासङ्घले पनि गरेको छ। र चाहिँ यो पहिचान चाहिँ हाम्रो सांस्कृतिक मात्रै हो, यसलाई लिएर चाहिँ च्यालेन्ज आयो कि भिड्नुपर्छ। र यो भिड्ने सन्दर्भमा राज्य चाहिँ के छ भन्दाखेरि चाहिँ यतिखेर राज्यको त एउटा डर पनि हुनु पर्यो नि, राज्यको डर चाहिँ हटेको छ। अब मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ योभन्दा पहिले यहाँ वीरगन्जतिर रौतहटतिर पनि भएको थियो नि अस्ति केही काल अगाडि, त्यसबाट कसरी शिक्षा लिए के लिए थाहा छैन। अब युवाहरूलाई कसरी इङ्गेज गरिरहेका छन्, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब कोशी प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि र केन्द्रीय सरकारले पनि युवाहरू बेरोजगारी भएर बसिरहेका छन् भने त्यो निश्चित छ चाहिँ यस्तो धार्मिक कारणै चाहिँदैन, कुनै पनि कारणले के हुन्छ भने द्वन्द्वहरू निम्ति रहन्छन्। यो चाहिँ खतरनाक चाहिँ यो छ। गाउँमा बस्ने चाहिँ युवाहरू भनेको चाहिँ फुर्सदिलो छन् भने त्यो इनर्जी चाहिँ आजकल खेतीपातीमा जाँदैन धेरै। खेतीपाती त ट्र्याक्टरले गर्छ नि। हिजो अस्ति पो हलो जोत्दाखेरि चाहिँ त्यहाँ इनर्जी पसिना चुइन्थ्यो। आजकल त धेरै कुरा अटोमेसन भएको छ, मेकनाइजेसन भएको छ,
मोबाइल हेरेर संसार आफू हातमा छ, रोजगार छैन, वितृष्णा छ, अनि त्यहाँबाट त्यो पत्करहरू एकदमै भइरहेको ठाउँमा एउटा काँटी मात्रै सलाइदियो भने
अनि संसार हातमा छ। अनि त्यहाँ चाहिँ ठोक ठोक भइहाल्छ, चिङ्गारी फुकिदिने काम त हो नि, के हुन्छ र। एउटा चाहिँ तपाईँले चाहिँ सोसियल मिडियामा एउटा राखिदिनु भयो भने अहिले चाहिँ त्यही भनौँ न, कैयन कुराहरू त चाहिँ एउटा त्यो ट्युनिसियाको मुभमेन्ट पनि त्यही गरी भएको त हो नि, होइन? अरब स्प्रिङ के भन्थे त्यसलाई, होइन, त्यो पनि त्यही गरी भएको हो। त अब अहिले अब थाहा छैन यो जुन ढङ्गको डिजिटल मिडियाकोले चाहिँ कैयन कुराहरू चाहिँ अब सामन्ती चाहिँ सूचनाको र शिक्षाको युगलाई चाहिँ समाप्त गरेको छ र डेमोक्रेटाइजेसन भएको छ। तर यो सँगसँगै आइरहेको चाहिँ जुन चाहिँ खतरनाक ट्रेन्डहरू छन् नि, यसलाई अब कसरी चाहिँ रेगुलेट गर्छ स्टेटले, होइन, त्यो चाहिँ अब धेरै नै गाह्रो भइरहेछ। अब अस्ति पनि जेनजी विद्रोहमा पनि चाहिँ केही न केही चाहिँ रेगुलेट गर्न खोजेको हो भन्ने चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीको चाहिँ थियो। अब त्यो टाइमिङ मिलेन कि या त्यो शैली मिलेन कि त्यो हठात आइपुग्यो कि, तर कहीँ न कहीँ केही न केही रेगुलेसन चाहिँ यसलाई चाहिँ नहुने हो भने द्वन्द्वहरू चाहिँ रोक्नको लागि, खालि द्वन्द्व त पुलिस, अब अहिलेको युग होइन, सबभन्दा ठुलो अहिले चाहिँ डेमोक्रेटाइजेसन भएको त मिडिया हो नि।
शैली मिलेन।
मलाई लाग्यो मैले चाहिँ जे पनि चाहिँ जहाँ पनि पुगाइदिन सक्छु, म कोठामा बसेर पनि एउटा हावा फैलाइदिन सक्छु, होइन, भनेको पनि छ नि फरिद जकरियाको किताब।
हिजो अनि कति अफवाह फैलिएन त, जेनजी विद्रोहताका भदौ 24मा जलिरहेको चन्द्रनिगापुरको प्रहरीको गाडीलाई अहिलेको गाडी भनेर स्थापित टेलिभिजनहरूले सद्दप गरे, पछि फ्याक्ट चेक गरेर त्यसलाई हटाउन लगाउनु पर्यो।
अब त्यस्तो छ, अब हेर्नुहोस् त, अब त्यस्तो छ।
हुँदै नभएको दङ्गा वीरगन्जमा देख्छ, जनकपुरमा देख्छ, रौतहटमा देख्छ, सोसल मिडियाले त अहिले नै हो जस्तो लाग्छ, अनि रगत उम्लेर आउँछ।
म पनि त्यहाँ के भएछ भनेर यसो हेर्दै थिएँ, रिल छ नि त, अनि मैले पनि एउटा इम्प्रेसन लिएँ, ए फेरि आज पनि त्यहाँ विराटनगरमा पनि चाहिँ कर्फ्यू लगाएको द्वन्द्व भएको भन्ने एउटा रिल आयो कि। हतर पतर अब सेन्सिटिभ भएँ म, विराटनगर फोन गरेँ, होइन यो पहिलाको देखाएको हो,
उनीहरूलाई पो थाहा हुन्छ त त्यहाँ बस्नेलाई, बाहिर
यो पहिला देखाएको भनेको थिएँ। अब मैले मेरो त्यो एक्सेस नभए त नेपालगञ्जको मान्छे या बाँके बर्दियाको मान्छेहरूको विराटनगरसँग एक्सेस भएन भने त त्यहाँ त त्यसले चाहिँ स्पार्क गर्छ नि, फेरि गर्छ नि, होइन।
गर्छ नि।
फेरि यो कस्तो हुन्छ भने धर्म जाति
त्यति मात्रै होइन, त्यही बहादुर के अरे त्यही कप्तानगञ्जमै पनि 5-10 मिटर परबाट बन्दुक ताकिरहेको सेनाहरूको देखाएको थियो नि, त्यो पनि एआई जेनेरेटेड।
अब त्यो पनि छ।
अब तर ठुलो जनमानसले त्यो साँच्चैकै होला भन्ने ठान्छ,
अब कैयन कुरा हामी पनि ठान्छौँ, पछि आजकल चाहिँ यसो हेरो हेरो एआई हो कि के हो भनेर अहिले जानिफकारहरूलाई सोद्धाखेरि मात्रै थाहा हुन्छ, त्यो पनि यङ जानिफकार घरमा छ भने, होइन।
तीको ती फोटो राख्यो भने त थाहा भइहाल्छ नि।
अब होइन, अब जे होस् यो चमत्कार चाहिँ भएको छ डिजिटल चाहिँ एउटा चाहिँ प्लेटफर्मबाट।
अब यो चमत्कारले चाहिँ धेरै नयाँ ढङ्गको रोजगारी पनि सिर्जना गरेको छ, धेरै ठुलो डेमोक्रेटाइजेसन पनि भएको छ होइन। अब everyone is connected without control भन्छ नि यसलाई फरिद जकारियाले। यो राम्रो पनि छ, यो खराब पनि छ। तपाईँको तमसोमा ज्योतिर्गमय यस्तो, यो चाहिँ प्रकाशमय पनि छ, यो अन्धकारमय पनि हुन सक्ने खतरा छ होइन। अब यो छ, यो अब चाहिँ समस्याहरू चाहिँ। अब मैले त्यसपछि त्यहाँ सोधेँ, मैले चाहिँ त्यही ठाउँकै मान्छे मेरो अलिक प्रिय मित्रलाई सोधेँ मैले, के भइरहेछ कस्तो भइरहेछ भन्दा उसले जुन ढङ्गले त्यसलाई भनौँ त्यो चाहिँ म यहाँ भन्न सक्दिनँ। फेरि उसले केही त्यहाँ एडमिनिस्ट्रेटिभ चाहिँ फल्ट लाइनहरूको कुरा गरौँ होइन, केही चाहिँ लिडरसिपहरूको चाहिँ गल्तीको कुरा गरौँ, फेरि ऊ पूर्व क्याम्पस पनि हो यिनीहरू आएको, जुन कुरा मैले यहाँ चाहिँ प्रकाश नेपालीले केही चाहिँ कुराहरू मलाई उसले भनौँ, त्यो कुराहरू म यहाँ नभन्दाखेरि नि चाहिँ
नेपालजी श्रेयकर हुन्छ।
सबैको लागि।
अब समाधान के त? समाधानतिर जाउँ। समाधान भनेको आज प्रधानमन्त्रीले आह्वान गर्नुभएको सुरक्षा परिषद चाहिँ सुरक्षाको अहिलेको बन्दोबस्ती हो। हिजो सर्वदलीय बैठकको सामूहिक ऐक्यबद्धता, हामी सङ्कटमा एक ठाउँमा छौँ भन्ने, भूकम्पमा, नाकाबन्दीमा अथवा तपाईँको कोभिडमा भन्ने जस्तो त्यो पनि राम्रो सन्देश हो। तर यी अहिलेका कुरा भए। तर यस्ता घटनाका, किनभने हामी भूगोल परिवर्तन गर्न सक्दैनौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ, हामी जाति धर्म नस्ल परिवर्तन गर्न सक्दैनौँ, हामी सहअस्तित्व नै यसको पहिलो र अनिवार्य शर्त हो। तर यो टेबलमा बसेर भन्न पो हुन्छ त बौद्धिक विलास, तर वास्तवमा यसलाई कसले के के गर्नुपर्छ?
अब हेर्नुहोस्, म चाहिँ यसको विशेषज्ञ होइन, तर यस्ता घटनाहरूमा संलग्न भएर घटना भने घटना गराउनमा होइन, शान्तिको पुकारा गर्न मैले अघि भने जुन ढङ्गले चाहिँ मेरो त्यतिखेर बुवा खसेको सेतो सर्ट थियो, मेरो पुरा सेतो सर्टभरि चाहिँ रगत लागेको थियो होइन। म जुन ढङ्गले घर घर गइ गइकन मान्छेहरूलाई एम्बुलेन्समा हालेर हस्पिटल लिएर गएको थिएँ मैले, सेतो सर्ट लगाएको बेला मेरो बुवाको डेथ भएको थियो बर्की बारे बेला।
बर्खी बारे
अहिले पनि मलाई के लाग्छ भने यहाँबाट एउटा मेसेज यो ठिकै छ, राज्यले चासो देखाएको छ, सबैले यसलाई रोकेका छन्, तर मूल कुरो त्यहाँ फिल्डमै सबै मानिसहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ यो हिंसा द्वन्द्व मारकाटमा लाग्ने मान्छे हुँदैनन्। फिल्डमा केही मानिसहरू हुन्छन् जसले चाहिँ सबैसँग मिल्ने मिलाउने कुरा गरिरहेका हुन्छन्। अहिलेको जमाना, अहिलेको समयमा फेरि के भयो भने दुर्भाग्यले त्यस्ता मानिसहरूलाई राज्यले पहिचानै गर्दैन। पार्टी त त्यसमा लद्दु नै छ, खास गरी काङ्ग्रेस र एमाले माओवादी पार्टीहरू। स्वतन्त्र पार्टी नयाँ छ, उसलाई थाहा छैन। समाजलाई जोड्ने मानिसहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यहीँ चाहिँ
मान्छेको आँखा उग्र कुरा गर्नेतिर मात्रै पर्छ क्या, संसारले पनि त्यही समाउँछ।
त्यही छ। हाम्रो राजनीति नै त्यही भयो, राजनीति नै त्यही भयो। यस बिचमा समाजमा जोड्ने, समाजमा नैतिकवान भएर अलिकति समाजलाई जोडेर आदर्शको चाहिँ कुरा गरेर होइन यो चाहिँ यो गर्नु हुँदैन, यसरी बस्नुपर्छ, हाम्रो चाहिँ यो सङ्गम सभ्यता यो हो भनेर भन्ने मानिसहरूलाई पोलिटिकल पार्टीहरूले तपाईँले ख्याल गर्नुभएको छ, हरेक पोलिटिकल पार्टीको नेताले अहिले झन्डै झन्डै बडीगार्ड राख्छन्, कालो चस्मा लाउँछन्, कालो कोट लाउँछन्, कालो चस्मा कालो कोट जिम जानेहरू बाहेक अब नेताको छेउछाउमा अरू मान्छेहरू देखिन छोडेको धेरै भइसक्यो होइन, त्यो देखेको छु मैले। अब यसको उपचार चाहिँ के हो भन्दाखेरि चाहिँ ठिक छ, राज्यले गर्ने गर्छ, तर त्यहाँ भएका स्कुलका टिचरहरू, त्यहाँ भएका समाजका अगुवाहरू, त्यहाँ भएका चाहिँ ती मानिसहरू जसले चाहिँ त्यहाँ जोडिरहेका छन् तिनीहरूलाई चाहिँ सडकमा निकाल्नुपर्छ र त्यसलाई पुलिसले सुरक्षा दिनुपर्छ पुरै। त्यस छेउछाउबाट इनरुवादेखि लिएर यता चाहिँ चिम्डीदेखि लिएर जुन ठाउँमा भइरहेको छ, म त्यो भूगोल थाहा भएको हुनाले हरिनगरामा त्यस्तो धेरै छैन जति कप्तानगञ्ज र साहेबगञ्जतिर होला। हरिनगरामा धेरै ठुलो चाहिँ जमात छन् त्यहाँ, जो मान्छेहरू पढे लेखेका छन्, यहाँ पनि छन्, कप्तानगञ्ज साहेबगञ्जमा छन्, भुटामा पनि छन् होइन, यतातिर चाहिँ आएर चाहिँ चिम्डीमा पनि छन्। ती मानिसहरू चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सडकमा देखिने गरी होइन है, हाम्रो समाजलाई हामी यहाँ सबै समुदायका, तिनवटा छ भने तिनटै समुदायका बसेर होइन, होइन धार्मिक दुइटै तिनटै, त्यहाँ क्रिस्चियन पनि छन् मलाई थाहा छ,
त्यो पनि फेरि दुइटै समुदायका, मैले धार्मिक समुदाय भने बुद्धिस्टहरू पनि छन्।
त्यहाँ बुद्धिस्ट पनि छन्, त्यहाँ झाँगडहरू छन्, त्यहाँ क्रिस्चियनको सङ्ख्या पनि छ होला। तिनीहरूलाई पनि मूलत अब दुईवटा कम्युनिटीको बिचमा अहिले जुन ढङ्गले भइरहेको छ तीभन्दा टप त्यहाँ सबैलाई बोलाउने, त्यहाँको चाहिँ कलेज छ भने कलेजका प्रोफेसरहरू निस्किने, किनभने उनीहरू ती बस्छन्, उनीहरूले ती बस्नेहरूले गरेको चाहिँ प्रयत्न चाहिँ थाहै हुन्छ होइन? र उनीहरूले दिगो हुन्छ, उनीहरूले ती बसिरहँदाखेरि बुझ्छन् फेरि, ए यो फेरि कहीँ बिग्रिन थाल्यो कि भनेर त्यसलाई चाहिँ बिग्रिनुभन्दा पहिले सपार्न पनि सक्छन्।
दिगो।
यो भएको छ, यो विराटनगरमा पनि भएको छ
प्रशासनहरूले त त्यहाँ गएर केरकार गर्ने, अनुसन्धान गर्ने, आफ्नो कर्तव्य निर्वाह गर्ने मात्रै हो।
होइन। राज्यको ड्रेस देख्ने बित्तिकै अहिले पनि तराईमा धेरै मानिसहरू यो हाम्रो लागि हो भन्ने ठान्दैनन्।
तर्किन्छ।
राज्यको ड्रेस चाहिँ त्यो पनि छ फेरि, त्यो किन त्यो लेथल लिएर जान्छ, त्यसले ऊ देख्नुभयो हानिहाल्यो। तर अब त्यही नहुँदाखेरि फेरि त्यहाँ अराजकता पनि होला। त्यसको आफ्नो सीमित भूमिका राखेर, सीमित भूमिकामा राखेर तीभित्र भएका असल मानिसहरूलाई, अब असल मानिस भन्नाले जसले चाहिँ यो दुईटै समुदायलाई जोड्न सक्दछ त्यस्तो मान्छे हुन्छन् गाउँघरमा हुन्छन् होइन।
हरेक समाजमा हुन्छन् नि, उग्र पनि हुन्छन्, भड्काउने पनि हुन्छन्, मिलाउने पनि हुन्छन्।
अब ती उग्रहरूलाई कसरी हुन्छ, तिनीहरूलाई पुलिसले ठेगानमा राख्ने, सशस्त्रले राख्ने हो, केले राख्ने हो, त्यो राखिहाल्नु पर्यो। त्यो राख्ने बित्तिकै त्यसका औरे बौरेहरू डराइहाल्छन् क्या, फेरि डराइहाल्छन् तिनीहरू।
त्यो त पहिचान त गरेको हुन्छ।
त्यो पक्कै थाहा नहुन् समाजमा। त्यति पनि आजको आधुनिक जमानामा पहिचान नगरिकन त्यहाँको चाहिँ पुलिस चौकीहरू बसिरहेका छन् भने त त्यो त निकम्मापन हो नि, त्यसलाई पहिचान गरिरहेकै हुन्छ। मुख्य कुरा यसमा मेरो मान्छे भन्ने हुनु भएन। म तपाईँलाई यो जरा भन्दैछु है, फेरि रुट कज भन्दैछु। यो मुस्लिम समुदाय मेरो भोटर हो भनेर कसैले च्यापिदिनु भएन। यो हिन्दूहरू जे गरिरहेका छन् चाहिँ सोमबार या चाहिँ जय चाहिँ के अरे बोलबम भनेर, यी चाहिँ मेरा भोटर हुन् भनेर त्यो कुरा, त्यो स्वार्थ त्याग्न सक्यो भने तब मात्रै असल मान्छेहरूले यसलाई मिलाउन सक्छन्।
बोलबम
तर होइन, मेरो यो भोट ब्याङ्कको एडमिनिस्ट्रेसनले पनि होइन, म पनि चाहिँ यही हुँ, यही विचारको हुँ, तपाईँहरूलाई प्रोटेक्ट गर्छु, अर्कोलाई त पेल्छु भन्ने खालको जुन आज अहिलेसम्मको नेपालको परम्परागत चाहिँ अभ्यास थियो, त्योबाट मुक्त भएको छ कि छैन, मेरो मूल प्रश्न चाहिँ यो हो। यो म केही न केही जराको कुरा गर्दैछु, जरा जहाँ यसको जरा गाडिएको छ, जराबाटै हुने हो।
समाधान फेरि जराबाटै हुने हो।
र त्यसबाट चाहिँ
शक्ति प्रयोग, बल प्रयोग भनेको त त्यो त दबाउने मात्रै हो, प्रत्युत्पादक हुन्छ।
त्यो त अब तपाईँलाई के हुन्छ, त्यसले अर्को ठुलो उयो फर्स्ट वर्ल्ड वारको चाहिँ भर्साइल्सको ट्रिटीपछि सेकेन्ड ठुलो वर्ल्ड वारको तयारी गरे जस्तो हुन्छ, त्यो चाहिँ त्यस्तो खालको हो चाहिन्छ त्यो पनि, तर त्यो थायी समाधान होइन। थायी समाधान ती भित्रैबाट खोज्नुपर्छ, तिनीहरूबाटै खोज्नुपर्छ, ती भएका चाहिँ सभ्य मानिसहरूबाट खोज्नुपर्छ, ती भएका असभ्यहरूलाई चाहिँ सभ्य बनाउन पनि सिकाउनुपर्छ। र चाहिँ यो के हो त, यो धार्मिक उन्मादले चाहिँ संसार कति बिग्रिएको छ, धार्मिक उन्मादले संसार देश कसरी टुक्रिएको छ। युगोस्लाभिया 5वटा 7वटा भयो, 7वटा भयो, सोभियत सङ्घ चाहिँ 15वटा भयो। यस्तै उन्मादले त हो नि जाति धर्मको। अर्थोडक्स क्रिस्चियन बनाएरै छोड्छु, सर्बिया रुसले ब्याक गरिदियो होइन, अब बोस्निया हर्जगोभिना बनाएरै छोड्छु, साउदी अरब र इरान र टर्कीले ब्याक गरिदियो। त्यस्तो छ नि। क्रिस्चियन एउटा छुट्टै देश बनाउँछु, इथियोपिया दुईवटा भयो।
सुडान हिजो अस्ति 2011मा
आज लेबनानको त्यो हालत भइरहेछ। लेबनानको जसले जसले जुन जुन सेक्टरमा पाए त्यतै सेक्टर क्याप्चर गरेको छ। हिजबुल्लाहले एकातिर, क्रिस्चियनहरूले अर्कोतिर, मतलब त्यस्तै देश बनाउने हो भने यस्ता कुराहरूलाई प्रमोसन गरे हुन्छ। त यहाँ मुख्य कुरा हाम्रा परम्परागत राजनीतिक शक्तिहरू, नयाँ शक्तिहरूले पनि बुझ्नुपर्छ। मलाई लाग्छ के छ भने समाजलाई यसमा अगाडि ल्याउनुपर्छ। त्यो समाज जुन समाजलाई चाहिँ अहिलेको नेपालको राजनीतिले धेरै पछाडि धकेलिएको छ, धेरै पछाडि। समाजमा भइरहेका र समाजमा कन्ट्रिब्युट गरिरहेका मानिसहरू अहिले अगाडि नै आउन चाहिरहेका छैनन्। त्यसै कारणले यस्ता द्वन्द्वहरू पटक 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 चाँडै चाँडो भइरहेको छ। बिस्तारै राजनीतिक पार्टीहरू पनि अब नयाँ नयाँ नेतृत्व आउँदैछ। अहिले कङ्ग्रेसमा नयाँ नेतृत्व आएको छ, तपाईँलाई चाहिँ देशमा पनि नयाँ एउटा चाहिँ युवा प्राइम मिनिस्टर आएको छन्, एमालेमा पनि चाहिँ प्रसव वेदना त्यो छ होइन। त यिनीहरूले चाहिँ अलिकति चाहिँ आफ्नो पार्टीगत चाहिँ गतिविधिहरू चाहिँ भोट ब्याङ्कको लागि मात्रै ती चाहिँ जनता होइन नै, ती चाहिँ शान्ति सुरक्षा पनि खोज्दछन्, ती विवेकशील पनि हुन् भन्ने किसिमको त्यो सोच र त्यो विवेक राख्यो भने मलाई लाग्छ के छ भने समाधान ती भित्रबाट खोजिन्छ। मैले यो कुरो तपाईँसँग भनिरहँदाखेरि त्यहाँका केही सामाजिक अगुवाहरूसँग दुई चारजनासँग फोनमा लामै लामो कुरा गरेको छु। त्यहाँका हिजोका पोलिटिकल नेताहरू आज किन यस्तो भयो त, तिमीहरू त हरायौ, त्यहाँका चाहिँ क्याम्पसका त्यहाँ पढाउने क्याम्पस चिफहरू अघि तपाईँले नामै भन्नुभयो, त्यहाँका मेरा केही मित्रहरू जोसँग हामी फुटबल खेल्थ्यौँ, जोसँग हामीले राजनीति गऱ्यौँ, ती कहाँ छन्? हरिनङ्ग्राकै हुन्, कप्तानगञ्जकै हुन्, भुटाकै हुन्, साहेबगञ्जकै हुन् होइन। मलाई त त्यो बाटो नहिँडिकन त मलाई चित्तै बुझ्दैन।
चित्तै बुझ्दैन,
त्यहाँ मलाई लाग्दै लाग्दैन कि म त्यहाँको चाहिँ होइन भनेर, लाग्दैन लाग्दैन मलाई त्यो त त्यहाँको चाहिँ चिया पसलदेखि म सबै सम्झिरहेको छु त्यहाँ
रैथाने होइन। भारतमा पनि जब जब यस्ता जातीय धार्मिक हिंसाहरू हुन्छन् नि, लोकप्रिय अनुहारहरू जमिनमै पुगेर सम्झाउँछन् क्या, चाहे त्यो अमिताभ बच्चन होस् चाहे जितेन्द्र हुन्।
एकदम। होइन,
त्यस्तै अब हामी कहाँ अहिले त्यो एकदमै राम्रो संयोग के छ भने अहिले त तराईबाट एक छापे भोट खनिएको छ नि बालेन शाह देखेर। मधेसमा त रवि लामिछानेलाई पनि चिन्दैनन् बालेन शाह भनेर। अनि बालेन शाहका अथवा प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार फेरि मुसलमान समुदायको हुनुहुन्छ असीम शाह, ती दुईजना पात्र त्यहाँ गइदिएर एकैपटक सम्बोधन गरिदियो भने पनि त्यो साङ्केतिक तर त्यो दिगो समाधानको एउटा पलकदमी हुनसक्छ क्या, राज्य आयो भन्ने पनि हुन्छ।
जाँदा राम्रो, जाँदा धेरै राम्रो हो। अब बीपी कोइराला माझ किराँत पुग्नु भएको थियो। माझ किराँतले विद्रोह गर्दाखेरि आफै त्यो भन्नुहोस् त तपाईँ, त्यो जमानामा माझ किराँत गएर त्यो उनीहरूलाई चाहिँ उनीहरूले उठाएको हतियारलाई डाउन गराउनु भएको थियो होइन। आज त जान त्यस्तो छैन नि, पैदल हिँड्ने, अरुण नदीमा नुहाएको उहाँको फोटो छ, जनै देखिएन भनेर कमेन्ट गरेका छन् त्यो फोटोमा होइन, उहाँको जैयो बाहुन भएर जनै लागेको छ भनेर कमेन्ट गरेका छन् उहाँ अरुण नदीमा। मतलब नेता नेता जस्तो हुनु पर्यो क्या, नेता रियलमै जनताको नेता हुनु पर्यो। फेसबुकको, मिडियाको, डिजिटलको नेता चाहिँ मलाई यो भावना आउँछ कि आउँदैन, मलाई यो कन्फ्युज भइरहेछु म के है। तपाईँले ठिकै भन्नुभयो, अहिले म जस्तो मान्छे विराटनगरमा भयो म यतिखेर त्यहाँ म हुन्थेँ कि जस्तो लागिरहेछ मलाई, साँच्चै भनेको मैले। म एटलिस्ट त्यही स्पटमै नभए पनि त्यो मैले तपाईँलाई भने मेरो दुई चारजना साथीहरू छन्, म त्यसको घरमा जान्थेँ जो चाहिँ त्यही एरियाको हो, त्यहीँ अहिले चाहिँ आन्दोलन भइरहेछ। मैले फोनमा त कुरा गरेँ यहाँ भएर, तर अब हामीले गएकोमा चाहिँ इम्प्याक्ट पर्दैन कि ठुलो होइन। त्यहाँ अलिकति त्यहीँको मान्छे, अब म त्यहाँको चाहिँ सबै प्रायः जस्तो चाहिँ त्यहाँको स्कुलको टिचर, त्यहाँको मुसलमान कम्युनिटीहरूलाई म चिन्दछु, अहिले तिनीहरूको झलझली मेरो आँखा अगाडि अनुहारहरू आइरहेको छ होइन। सबै असल छन् त्यहाँ, असलै छन्। मलाई लाग्छ के छ भने तिनीहरू अब अहिले 50को एजमा 60को एजमा पुगे होलान्। यी चाहिँ 20-25 वर्षका युवाहरूलाई चाहिँ दिनुपर्ने संस्कार, दिनुपर्ने चाहिँ सभ्यताका ज्ञानहरू, बस्नुपर्ने सहअस्तित्वका कुराहरूमा चाहिँ ठुलो ल्याप्स छ अहिले। अहिले यो कुरामा ठुलो ल्याप्स छ कहीँ पनि,
हिन्दूमा पनि, मुसलमानमा पनि, क्रिस्चियनमा पनि, बुद्धिस्टमा पनि।
सबैमा सबैमा। अब मलाई क्रिस्चियन सिस्टियनको थाहा छैन, म हिन्दू र मुसलमानमा चाहिँ यो ग्याप छ भन्ने ग्यारेन्टी गर्छु। किनभने मैले तपाईँलाई भनिहालेँ, म दुई चारवटा ल्याङ्ग्वेज तराईको बोलिदिन्छु होइन। अब मैथिली बोलिन्छ, अवधी बोलिन्छ, थारूहरूको बोली बुझिन्छ, झाँगडहरूको बुझिन्छ होइन। म त तलतिर गयो भने यही कुरा यही भाषा बोल्न मजा लाग्छ,
उर्दू बोलिहालिन्छ।
कैयन कुरा बुझिन्छ, कैयन कुरा बोलिन्छ पनि। अब त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो मैले
त्यहाँ चाहिँ सबभन्दा धेरै बोल्ने मैथिली।
अब त्यहाँ मेहताहरू छन्, यादवहरू छन् त्यहाँ होइन, मुसलमानहरू छन् त्यहाँ, पहाडेहरू पनि छन्, पहाडेहरूको खेतीपाती धेरै जस्तो छ त्यहाँ चाहिँ। हेर्नुहोस्, यो भन्छन् नि, यो जोड्ने भाषा त सबै नेपाली नै छ। एउटा मुसलमानले एउटा यादवसँग बोल्नु पऱ्यो भने या मेहतासँग, त्यहाँ जुन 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 कम्युनिटी सबैभन्दा छ राम्रै सशक्त छ, बोल्नु पऱ्यो भने मलाई लाग्छ नेपाली नै बोल्छन् बुझ्नुभयो। तर मेहता मेहता बोल्दाखेरि चाहिँ उनीहरूले चाहिँ मैथिली बोल्छन्, हिन्दी बोल्छन्, मैथिली या हिन्दी बोल्छन्। सीताराम मेहताहरू तिनका त हुने, तपाईँ जुन त्यहाँ मेयर थिए, काङ्ग्रेसको नेता पनि थिए होइन। अब बीपी कोइरालाको राजनीतिक गुरु नै एउटा मुसलमान तीको थिए नि, जहिले पनि उहाँले नाम लिइरहनुहुन्थ्यो, त्यसै घरमा गएर खाना खानुहुन्थ्यो भनेर भनिरहनुहुन्थ्यो होइन। उसैको छोरो पनि पछि अहिले सायद त्यो उसको छोरा नातिहरू त्यहाँ चाहिँ भुटाको चाहिँ राजनीतिक पदमा पनि छन्, बडो राम्रो छन् तिनीहरू, पढे लेखेका छन्
अहिले तपाईँले त्यो समुदायलाई, त्यहाँको अग्रजहरूलाई आह्वान गरेर मैले जसरी प्रधानमन्त्री प्रमुख सल्लाहकार भने त्यो चाहिँ एउटा साङ्केतिक कुरा भयो, त्यो गरिदिए धेरै राम्रो होइन। त्यसले अरूतिरकाले पनि फेसबुकै भयो कि प्रधानमन्त्री भन्ने आरोपबाट पनि मुक्ति हुन्थ्यो कि। त्यो संसदमा बोल्नु त महत्त्वपूर्ण कुरा हो, त्योभन्दा महत्त्वपूर्ण जमिनमा जानु महत्त्वपूर्ण हुन्छ।
एकदम। तपाईँले जमिनमा
र त्यहाँका मुसलमानहरूले पनि ओ हाम्रो प्रधानमन्त्रीको सल्लाहकारमा मुसलमान रहेछ र सँगसँगै त्यही भाषामा त्यहीँ गएर बोलिदिए पछाडि हामी तपाईँहरूसँग छौँ, सरकार राज्य तपाईँहरूसँग छ भनेर।
किनभने वर्चस्वशाली र अल्पसङ्ख्यक जहिले पनि अल्पसङ्ख्यक प्रतिरक्षात्मक हुन्छ र आवेगी पनि हुन्छ क्या आफ्नो वर्चस्वका लागि।
त्यो त स्वाभाविक हो, संसारमै त्यही हुन्छ नि, उसलाई चाहिँ राज्यले हेर्नै पर्ने हुन्छ। त्यहाँ अब छेउमै सशस्त्र प्रहरीको चाहिँ ऊ छ होइन, झुम्का भन्ने ठाउँमा ठुलो बेस छ, झुम्का पक्ली।
पकडी
अनि मलाई लाग्छ राज्यले त्यहाँबाट आफ्नो चाहिँ भूमिका स्टार्ट गर्न सक्छ। तपाईँले भन्नुभयो जस्तो प्रधानमन्त्रीको टिम या सुरक्षा या गृहमन्त्रीले त्यहाँ जाने, त्यहाँ गइसकेपछि चाहिँ पहिला सुरु त्यहाँको त्यो वस्तुस्थिति बुझ्ने र बोलाउने, त्यहाँ बोलाउने होइन।
वस्तुस्थिति बुझ्ने,
मैले भनेको जस्तो सामाजिक अगुवाहरू थुप्रै चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इस्लाम धर्मलाई पनि दया र करुणाभन्दा माथि उठेर अझै चाहिँ होइन, जस्तो सुफीहरू हुन्छन् नि, तिनीहरूलाई बोलाएर त्यहाँ पठाउने ल्याउने। विराटनगरमै भएका कैयन चाहिँ अब मदरसाहरूमा चाहिँ टिचरहरू छन्, ए तिमीहरू पनि त्यहाँ गएर शान्तिको चाहिँ कुरा गर। त्यस्तै चाहिँ अब इटरीमा होलान्, तिनीहरूलाई पनि त्यहाँ यसो चाहिँ भोलिन्टियरली पठाउने र सुरक्षा निकायले सुरक्षाको ग्यारेन्टी गर्ने, प्रधानमन्त्रीले तिनीहरूसँग पनि बसेर त्यहाँ सम्बोधन गर्ने या गृहमन्त्रीले। अब त्यसको लागि चाहिँ फेरि कस्तो हुन्छ भने त्यो मोटिभेसनको क्यापेसिटी चाहिन्छ,
सुन्ने धैर्य पनि चाहियो
सुन्ने धेरै पनि चाहिन्छ। त्यो राज्यका पात्रहरूमा
र यसको तपाईँ हामीले कुरा गरे जस्तो यसको पृष्ठभूमि पनि थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो
फेरि हिजै भयो त्यो मोहरम र बोलबमका कारणले, डिजेका कारणले मात्रै हो भन्ने भ्रम पालो भने त फेरि
न, त्यो त इमिडिएट भएको कारण हो त्यो। त्यसको पछाडिको पृष्ठभूमिहरू त्यस सबै कुरा भिन्नै हुन्छन्। त्यस कारणले अलि सुझबुझपूर्णै हो यो काम चाहिँ। यो काम त्यति धेरै चाहिँ के छ भन्दाखेरि चाहिँ हठात किसिमले भन गर रिजल्ट आइहाल्छ भन्ने चाहिँ होइन। किनभने मान्छेलाई व्यवस्थापन गर्ने काम चाहिँ त्यो स्रोत र साधनलाई व्यवस्था गर्ने यस्तो होइन। It is very easy to manage things, it is very difficult to manage man भन्छ। यो म्यानेजमेन्टको पहिलो पहिलो कोर्स नै यही हो होइन। त्यस कारणले मान्छेलाई म्यानेज गर्ने, त्यसको मनोविज्ञान जित्ने, त्यसलाई विश्वस्त र भरोसा दिलाउने कुरामा राज्य संयन्त्रमा बस्ने मानिसहरूसँग चाहिने त्यो चाहिँ क्षमता, त्यो विश्वसनीयता, त्यो भरोसा, त्यो तयारीको साथ चाहिँ गयो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले चाहिँ जति इनरुवालाई चिनेको छु, जति कप्तानगञ्ज र साहेबगञ्जलाई चिनेको छु, जति चाहिँ भुटालाई चिनेको छु, जति चाहिँ इटहरी र विराटनगरलाई चिनेको छु, यो यसको थायी समाधान पनि यो निकाल्ने उपाय हो अहिले नै। यस्ता कुराहरू उठ्दाखेरि समाजका को मानिसहरूले कसरी गर्ने र त्यसको अन्तर्क्रिया चाहिँ सुरक्षा निकायहरूले सायद गर्नु त गरेका पनि होलान्, कहीँ न कहीँ ल्याप्सेसहरू पनि भएको होला। किनभने यो गर्ने परम्परा नभएको त होइन, फेरि नेपालमा छ पनि होइन। किनभने माइनोरिटीमा जो हुन्छ त्यसले पनि चाहिँ शान्तिकै खोजी गर्छ। तपाईँले यसो ख्याल गर्नुभयो भने मेजोरिटीमा हुनेले पनि कहिलेकाहीँ त्यो सधैँभरि उद्दण्ड हुँदैन त्यो होइन। तर त्यसलाई के चाहिँ जोड दिने तत्त्वहरूको चाहिँ के छ भने कमी हुन्छ। यसै पनि युवा ऊर्जा फेरि चाहिँ धेरै नै चाहिँ अहिले चाहिँ भन्छन् नि चाहिँ अब
उनीहरूलाई के अल्पसङ्ख्यक के बहुसङ्ख्यक आफ्नो वर्चस्व र आफ्नो मनमौजी र
यहाँको यो बाटोको, यो गाउँको, यो टोलको, यहाँ काठमाडौँमा पनि पहिला पहिला टोले लडाइँहरू हुन्थ्यो नि त, दादागिरी हुन्थ्यो नि, त्यो चाहिँ युवाहरूमा चाहिँ काफी हुन्छ।
दादा हुने,
अब हामी चाहिँ जान्छ त्यसपछि त्यसले चाहिँ धेरै ठुलो क्षति ल्याउँछ।
जब त्यो दादागिरी साम्प्रदायिक रङमा फस्छ त्यस पछाडि।
त्यसले फेरि एकदम नराम्रो विभाजन ल्याउँछ कि सामाजिक सद्भावमा होइन। धर्म समाजलाई जोड्न भनेर चाहिँ यसको विकास भएको हो। धर्मले नै चाहिँ दुई धर्म हुने बित्तिकै चाहिँ मारकाटै गर्नुपर्ने, हिंसैमा उत्रिनुपर्ने चाहिँ कुनै कारण म देख्दिनँ। सायद चाहिँ मलाई लाग्छ बिस्तारै त्यहाँ साम्य पनि होला।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
आज चाहिँ शुद्ध चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ सुनसरी, त्यो पनि कप्तानगञ्ज, साहेबगञ्ज, भुटा त्यही एरियामा कुरा गरियो। सधैँभरि तपाईँसँग राजनीतिक कुरा गरेर चाहिँ समय बित्यो होइन। अब राजनीतिभन्दा
मैले त्यो बिचमा पनि भने नि, यो एक प्रकारले श्रव्य दृश्यको अभिलेख र दस्तावेज हो।
त्यहाँ म अन्तमा खालि एउटा कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ समाधान यहाँबाट होइन, प्रधानमन्त्रीको टोलीले पनि समाधान खोज्ने भने त्यहीँ चाहिँ मैले झुम्कै जानुपर्छ भनेको या इनरुवा जानुपर्छ भनेको कहीँ गए पनि हुन्छ। त्यहाँ नगइकन यो गङ्गाजीलाई चाहिँ सिनेमामा स्क्रिनमा हेरे जस्तो हुन्छ यहाँ आउने इन्फर्मेसनहरू। किनभने जुन सही इन्फर्मेसन हुन्छ नि ग्राउन्डको, त्यो हाम्रो नेटवर्किङभित्र पस्दै पस्दैन, त्यो ग्राउन्डमै जानुपर्छ। नेटवर्किङभित्र आउने सही इन्फर्मेसन। किन म तपाईँलाई यो कुरा गम्भीरतापूर्वक किन भनिरहेको छु, फेरि रिपिट गरेर किन भनिरहेको छु भनेर भन्दाखेरि चाहिँ मैले आज बिहान त्यहाँको केही गम्भीर मानिसहरूसँग कुरा गरेँ। ती मानिसहरूले अहिले हामीले यहाँ सोचिरहेको भन्दा भिन्नै कुराहरू भनिरहेका छन् कि गम्भीर चाहिँ कारणहरू भए जसको कारणले गर्दा यो स्थितिमा पुग्यो। ती कुराहरू ती गएर तिनीहरूसँगै चाहिँ क्वाइटली बुझ्दा ओर्दा हुन्छ। यति नै हो मेरो भनाइ चाहिँ। हस्, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो पुरञ्जन आचार्य। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
रसायन मुक्त पूर्णतया प्राकृतिक साबुनहरू, मेरो देश मेरै उत्पादन।